नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पोडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी महिलाको प्रजनन अङ्गमा लाग्ने क्यान्सरका बारेमा कुरा गर्छौँ र यी क्यान्सरबाट बच्नका लागि हामीले आफ्नो तर्फबाट के कस्ता प्रयासहरू गर्न सक्छौँ त्यो पनि चर्चा गर्नेछौँ। त्यसका लागि आजको यो कन्भर्सेसनमा गेस्टका रूपमा उपस्थित हुनुहुन्छ गाइने अन्को सर्जन डाक्टर सृष्टि श्रेष्ठ प्रजापति। आउनुहोस्, उहाँलाई यो कन्भर्सेसनमा स्वागत गरौँ। आजको यो एपिसोड हामीले नेपाल रेमेडिजसँगको सहकार्यमा तयार गरेका छौँ। डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पोडकास्टमा स्वागत छ।
नमस्ते and thank you so much.
Doctor साहब, आज हामी महिलाको प्रजनन अङ्गमा लाग्ने क्यान्सरका बारेमा कुरा गर्छौँ। हुन त थुप्रै क्यान्सरहरू छन्, तर विशेष गरेर हामीले एकदमै धेरै देख्ने, एकदमै धेरै सुन्ने र महिलाहरूको भोगाई पनि हामीले धेरै लेखिरहेको पनि यो चाहिँ सर्भाइकल क्यान्सर, त्यसपछि ओभरियन क्यान्सर एकदमै धेरै हामी सुन्छौँ कि यसका बारेमा अलिकति डिटेलमा हामी कुरा गर्छौँ, सँगसँगै यसबाट बच्न सकिने कुराहरू पनि गर्छौँ नै।
हजुर।
डाक्टर साहब, यहाँ आइसकेपछि सुरुमा चाहिँ महिलाहरूलाई प्रजनन अङ्गमा लाग्ने क्यान्सरहरू 1, 2, 3, 4, 5 भन्नु पऱ्यो भने के के हुन्छ?
हजुर, प्रजनन अङ्ग भन्दाखेरि चाहिँ रिप्रोडक्टिभ हेल्थमा जुन पर्छ होइन, त्यो हो। भन्नाले चाहिँ अब कुनै पनि महिलाले जुन एउटा अर्को नयाँ जीवन दिन सक्ने अङ्गहरू जुनको हेल्प हुन्छ, रोल हुन्छ, त्यो मध्येमा हुने क्यान्सरहरूलाई चाहिँ प्रजनन अङ्गको रूपमा लिन्छौँ हामीले।
प्रजनन अङ्ग क्यान्सर भनेर बुझ्छौँ।
क्यान्सर, हजुर, होइन, त्यसको क्यान्सरलाई भनौँ न है। त्यसपछि अब सबभन्दा पहिला चाहिँ यदि हेऱ्यौँ भने पाठेघरको मुख यानि कि सर्भाइकल क्यान्सर हजुरले भन्नुभएको जस्तै त्यो चाहिँ नम्बर 1मै देखिन्छ हाम्रो नेपालको कन्टेक्स्टमा। त्यसपछि आएर ओभरियन भन्नाले डिम्बाशय, जुन चाहिँ हरेक महिना एउटा ठुलो फोलिकुलबाट एउटा अन्डा उत्पादन गर्छ भन्छौँ हामीले डिम्बाशयबाट, त्यसको क्यान्सर पनि हामीले सेकेन्ड नम्बर जस्तै नै हामीले पाइरहेका छौँ भने अहिले थर्डमा हेऱ्यौँ भने चाहिँ एन्डोमेट्रियल भनिन्छ, जहाँ चाहिँ पाठेघरको मुखको, सरी पाठेघरको भित्री सतह जहाँ चाहिँ बच्चा बस्छ भनौँ न, त्यो अङ्गको क्यान्सर चाहिँ हाराहारी हेर्दाखेरि थर्डमा। र अनि फोर्थमा भन्नाले चाहिँ योनि, भजाइना, जहाँ चाहिँ बच्चा जन्मिने बेलाको बाटो जुन छ त्यहाँको त्यो अङ्गको, र अनि केही मात्रामा चाहिँ भल्भल भन्नाले चाहिँ योनिको बाहिर भाग त्यहाँको भ्रूण भन्छ, त्यहाँको क्यान्सरहरू हामीले भेट्ने गरेका छौँ।
धेरै जसो देखिने।
हजुर, धेरै जसो देखिने क्यान्सरहरू चाहिँ क्रमशः यसरी भन्दै गर्दाखेरि चाहिँ 1 नम्बर 2 नम्बरबाट गर्दाखेरि चाहिँ त्यस्तै देख्छ।
ओके। अब हामी अलिकति स्पेसिफिक भएर यहाँले जति पनि मेन्सन गर्नुभएको छ यो 4-5वटा क्यान्सरहरू, सुरुमा चाहिँ हामी यो पाठेघरको मुखको क्यान्सरका बारेमा थोरै कुरा गरौँ, किनभने नेपालमा धेरै नै सुनिन्छ र सरकारले पनि प्रयास पनि गरिरहेको छ, विभिन्न जनचेतना जगाउनेदेखि भ्याक्सिनै ल्याएर पनि प्रयास गरिरहेको छ। तथापि यो क्यान्सरबाट चाहिँ धेरै दिदीबहिनीहरूले ज्यान गुमाइरहनु भएको छ र यो सँगसँगै यो भ्याक्सिन लगाएर बच्न सकिने क्यान्सर पनि हो जस्तो मलाई लाग्छ। यहाँले डिटेलमा पक्कै भन्नुहोला, यसलाई हामीले कसरी बुझौँ?
हजुर, सबभन्दा पहिला त हामीले क्यान्सर के हो भनेर बुझ्दा अलिकति सजिलो होला, किनभने क्यान्सर भनेको पक्कै पनि एउटा रोग हो। अवश्य पनि यस्तो रोग जुन चाहिँ समयमै पत्ता लाग्यो र सही उपचार गर्यो भने पक्कै पनि निको हुन सक्दछ। हामीले एकदम सकारात्मक रूपमा यसलाई लिन सक्छौँ, तर सचेत भएर उपचार गर्नु पर्यो, टाइममा डिटेक्ट हुनु पर्यो। र सहज रूपमा हामीले यदि बुझ्छौँ भने चाहिँ हामीले जन्म लिन्छौँ, युवा अवस्था आउँछ जहाँ हामी एकदम फुर्तिलो हुन्छौँ, कामसाम गर्न सक्छौँ, फेरि बिस्तारै वृद्ध अवस्था आउँछ र एक दिन हामीले यो शरीर त्याग्नुपर्छ। त्यस्तै गरी हाम्रो शरीरमा भएको सबै अङ्गहरूको सेल्सहरू जसले बनेको हुन्छ त्यो सबै सेल्सहरूको पनि आफ्नो आफ्नो फङ्सन हुन्छ जन्मेपछि, अनि सर्टेन टाइमपछि त्यो पनि जान्छ, त्यसपछि फेरि नयाँ सेल्स आउँछ। त्यस्तै गरेर यो प्रक्रिया चलिरहन्छ। तर क्यान्सरमा चाहिँ के हुन्छ, एबनर्मल सेल्सको ग्रोथ हुन्छ। एबनर्मल सेल्सको एकदमै अनकन्ट्रोल ग्रोथ हुन्छ, रोक्दै नसकिने टाइपले त्यो ग्रो भइरहन्छ एकदमै धेरै धेरै। र त्यो एबनर्मल सेल्सको ग्रोथ हुनु र यसलाई समयमा पत्ता लगाएन, उपचार गरेन भने त्यसले हामीलाई नै लिएर जान सक्छ, हाम्रो शरीरलाई नै लिएर जान सक्छ, तर त्यो आफै चाहिँ मर्दैन, त्यसलाई चाहिँ क्यान्सर भनिन्छ। अब जस्तो हामीले सर्भिकल क्यान्सर भन्नुभयो भने पनि पाठेघरको मुखको क्यान्सर, त्यो ठाउँमा एबनर्मल ग्रोथ, सेल्सको ग्रोथ हुनुलाई नै पाठेघरको मुखको क्यान्सर भनिन्छ। अब यो एउटा एकदमै संवेदनशील कुरा पनि हामी टपिक पनि मान्छौँ, किनभने यो एउटै मात्र यस्तो क्यान्सर हो जुन चाहिँ हुनुभन्दा धेरै वर्ष अगाडि, 10-15 वर्ष अगाडि नै यसले हामीलाई झकझक्याउन थाल्छ र पत्ता लाग्यो भने लाग्नबाट पनि बच्न सक्छौँ। एउटै मात्र क्यान्सर 10-15 वर्ष अगाडि नै।
10 वर्ष अगाडि नै।
त्यही भएर हामीले चाहिँ यसमा हामीले चुकिराखेको छौँ। यदि हामीले हेर्छौँ भने डेभलप्ड कन्ट्रिजहरूमा सर्भाइकल क्यान्सरको रेट एकदमै न्यून छ, एकदमै कम छ। तर हाम्रो जस्तो देशमा, डेभलपिङ कन्ट्रिज, हाम्रो इन्डिया भनौँ, यस्तो कन्ट्रिजहरूमा चाहिँ सर्भाइकल क्यान्सर अझै पनि नम्बर 1 ठाउँ ओगटेर बसिरहन सम्भव भइरहेछ उसले।
देखिरहेछ।
अब यो किन भनेर हामी एकदमै थाहा पाउनु जरुरी जस्तो लाग्छ। किनभने डेभलप कन्ट्रिजहरूमा हाम्रो के छ, इन्सुरेन्स पोलिसिजहरू हुन्छ र जसले गर्दाखेरि कोही पनि मान्छेहरूलाई उहाँहरूले आफैले पनि कल गरिरहेको हुन्छ, आउनु पर्यो भन्छौँ। र हामी डेभलप कन्ट्रिजहरूमा अर्को के पनि देख्छौँ भने आफू अलर्ट भएको र आफ्नो हेल्थको लागि अलिकति आफै नै सचेत भएर गइराख्ने स्क्रिनिङ, एउटा त हामी स्क्रिनिङमा त्यहाँ चुकिराखेको देख्यौँ हाम्रो कन्टेक्स्टमा, र अर्को हजुरले भन्नुभयो जस्तो भ्याक्सिनेसन।
स्क्रिनिङ।
अब जस्तो एचपिभी जुन पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ एउटा भाइरस, एचपिभी भाइरस भन्छ, ह्युमन प्यापिलोमा भाइरस, जुन भाइरसको सङ्क्रमणले गरेर पाठेघरको मुखको क्यान्सर हुने सम्भावना जस्तो छ, त्यो भनेको 90% भन्दा बढी हो, यसले गरेर हुन्छ। यसैको हजुर यसले गरेर हुन्छ र यसको अगेन्स्ट नै यो एचपिभी भ्याक्सिनेसन आएको हो।
एचपिभी भाइरसले गरेर। ओके।
भनेपछि हामी दुईवटा कुरामा हामीले सतर्क भयो भने यसलाई हामीले पनि न्यून गर्न सक्छौँ। त्यही भएर जुन स्क्रिनिङ भन्छौँ हामीले होइन, स्क्रिनिङ भनेको चाहिँ पाठेघरको मुखको परीक्षण गर्ने। हाम्रो अब अहिले अर्बन एरियामा होइन, सहरी ठाउँहरूमा र हजुरहरूकै मिडियाको सपोर्टले पनि ठाउँ गाउँमा पनि गएको छ, प्रचार भएको छ, स्क्रिनिङको इम्पोर्टेन्सहरू थाहा भएको छ, तर अझै अवेर त्यति भएको छैन जति हुनुपर्छ।
छैन। दूरदराजमा त थाहा नै छैन।
हजुर हजुर अवेरनेसको कमी अझै पनि छ, हामीले त्यहाँ ल्याक गरिरहेछौँ, जसले गर्दा चाहिँ स्क्रिनिङमा आउनुभएको छैन। र यो स्क्रिनिङ मात्रले पनि हामीले पाठेघरको मुखको क्यान्सरबाट बच्न सक्ने उपाय मध्ये एउटा हो यो।
ओके। अब यो स्क्रिनिङमा जाने उमेर चाहिँ कुन चाहिँ डाक्टर साहब?
हजुर
कति उमेर भयो भने अब चाहिँ म मेरो पाठेघरको मुखको क्यान्सर हुनसक्छ है भनेर सचेत भएर स्क्रिनिङमा जाने अथवा डक्टरकोमा जाने?
हजुर हजुर, यो म धेरै जसो यसमा अलि ठट्टा पनि गरिरहेको हुन्छु होइन, किनभने के भन्छौँ भने अब यदि पाठेघरको मुखको स्क्रिनिङ भनेको चाहिँ प्याप स्मेयर टेस्ट, पाठेघरको मुखबाट तरल पदार्थ जाँच गर्ने र यो सँगसँगै को टेस्ट भनेर अहिले एचपिभी डिएनए टेस्ट जुन चाहिँ भाइरसको सङ्क्रमण छ कि छैन भनेर पनि हेर्न सक्छौँ।
प्याप स्मियर टेस्ट। ओके।
दुईवटा टेस्ट गर्ने हो। त्यसमा चाहिँ हामीले हजुर एचपिभी डिएनए टेस्ट, हजुर
एउटा चाहिँ प्याप स्मियर टेस्ट, अर्को चाहिँ एचपिभी डिएनए टेस्ट। यो चाहिँ सर्भाइकल क्यान्सरको लागि, पाठेघरको मुखको क्यान्सरको लागि स्क्रिनिङ प्रोग्राम भनौँ।
हजुर को क्यान्सरको लागि हजुर स्क्रिनिङ प्रोग्राम हो।
ओके।
अब यो दुईवटा गर्ने भनेको म्यारिडले भन्छौँ हामीले होइन, एउटा त, अर्को चाहिँ अनम्यारिडै भए पनि यदि सेक्सुअल कन्ट्याक्टमा हुनुहुन्छ भने चाहिँ हामीले यदि 3 वर्ष भइसक्यो सेक्सुअल कन्ट्याक्टमा हुनुहुन्छ भने चाहिँ उहाँहरू आउनु पर्यो।
ओके।
कतिपय कुरामा हजुर म के ठट्टा गर्छु भने अब जस्तो कि आफ्टर सेक्सुअल कन्ट्याक्ट भनेर भनेपछि कहिले त त्यो पनि थाहा पाउनु पऱ्यो, ताकि त हाम्रो दिमागमा बसिरहोस् भनेर आज बिहे भयो भोलि नै जाने कि या चाहिँ रिसेप्सन पछि जाने कि भनेर सोधिरहेको हुन्छु म मान्छेलाई, ताकि उहाँहरू अवेर होस्।
प्याप स्मियर गर्नलाई। भोलि नै।
कुनै पनि सेक्सुअल कन्ट्याक्ट भएको फिमेल 3 वर्ष भइसक्यो भने चाहिँ उहाँहरूले गएर जचाउनु पर्यो।
एकपटक प्याप स्मियर गर्नै पर्यो।
हजुर गर्नै पर्छ। क्राइटेरिया, एज क्राइटेरिया अनुसार चाहिँ 21 वर्ष भन्छौँ। नेपालको कन्टेक्स्टमा चाहिँ हामीले एटलिस्ट 30 इयर्स अबभको लागि गर्नु भनेर चाहिँ भनिराखेको हुन्छौँ। यो चाहिँ अब हाम्रो कन्ट्रीको भौगोलिक हजुर सोसियो इकोनोमिकदेखि लिएर भौगोलिक वातावरणदेखि लिएर होइन कतिको पहुँच छ त्यसलाई एटलिस्ट त्यो बेला भए पनि नछुटोस्, सबै फिमेलहरूको त्यति बेलासम्म त म्यारेज भइसकेका हुन्छ भन्ने कन्टेक्स्टले चाहिँ हामीले त्यो एज ग्रुपलाई पनि राख्छौँ।
सोसियो इकोनोमिक। ओके, अब यहाँले भन्नुभयो जस्तै यो प्याप स्मियर टेस्ट गरिसकेपछि के कुरा चाहिँ पत्ता लाग्छ त?
हजुर, अब प्याप स्मियर टेस्ट भन्नाले चाहिँ हाम्रो पाठेघरको मुखमा यदि त्यहाँ केही डिफेक्ट छ होइन, त्यहाँ केही खराबी छ भने चाहिँ त्यसलाई डिटेक्ट गर्छौँ हामीले त्यसमा।
जस्तै?
जस्तै कि पाठेघरको मुखमा सामान्य इन्फेक्सनहरू मात्र छ भने पनि त्यसलाई पनि देख्ने भयो र के गरी त्यहाँ भाइरसहरूले सङ्क्रमण गरेको छ भने त्यो भाइरसहरूले सङ्क्रमण गरेर त्यसमा केही नराम्रो परिवर्तनहरू गरेको छ कि छैन सेल्समा, त्यो देख्ने भयो। त्यसमा केही नराम्रो छ र भाइरस पनि डिटेक्ट भएको छ भने चाहिँ हामीले त्यसपछि फेरि मासुको परीक्षण गर्छौँ त्यहाँबाट थोरै, हजुर, बायोप्सी गर्छौँ।
बायोप्सी?
त्यसबाट चाहिँ त्यसले कतिको असर गरिसकेको छ, यो हामी क्यान्सरसम्म पुग्नलाई कति हामीसँग टाइम रहेछ त भनेर हामीले थाहा पाउन सक्छौँ र त्यही क्रुसियल टाइमलाई चाहिँ हामीले त्यसलाई समातेर त्यही बेला हामीले उपचार गऱ्यौँ भने हामी क्यान्सरसम्म पुग्दैनौँ, बच्ने भयौँ।
भनेको डाक्टर साहब, जस्तो सामान्य सङ्क्रमणले पनि पाठेघरको मुखमा समस्या गराउन सक्छ होइन?
यस्तो छ, अब
हामीले त क्यान्सरको त कुरा गरेका छौँ, क्यान्सरभन्दा अगाडिको कुरा गर्दा कि?
हजुर, यो प्री क्यान्सर स्टेजहरू जुन हामीले भन्छौँ होइन, क्यान्सर हुनुभन्दा अगाडि प्री क्यान्सर स्टेजहरू हुन्छ, एकैचोटि क्यान्सर हुँदैन। त्यही भएर हामीले चाहिँ महिलालाई 10-15 वर्ष अगाडि नै थाहा पाउन सक्छौँ भन्ने हो। त्यसैलाई नै स्क्रिनिङ प्रोटोकलमा यो टुल्सहरूले पत्ता लगाइदिने हो। त्यही भएकोले चाहिँ अब कुनै पनि भाइरसको सङ्क्रमण एकपछि भइ नै रह्यो, लगातार भइरह्यो, इन्फेक्सनहरू भइरह्यो भने त्यसले गरेर चाहिँ सेल्समा ड्यामेज गर्दै जाने भयो, त्यसले परिवर्तन ल्याउने भयो, त्यसरी आउने भयो। हजुर।
तर त्यो सामान्य सङ्क्रमण छ, त्यसलाई हामीले ट्रिट गऱ्यौँ भने हामी पछि क्यान्सर हुनबाट बच्न सक्छौँ।
अवश्य पनि, अवश्य पनि। सामान्य सङ्क्रमणमा अर्को इन्फेक्सन मात्र पनि, सामान्य इन्फेक्सनहरू मात्र पनि हुनसक्छ जुनलाई हामीले ट्रिट गर्न सक्छौँ। त्यहाँ क्यान्सर हुनुभन्दा अगाडिको प्री क्यान्सर स्टेजहरू नै नपुगेर पनि इन्फेक्सनहरू पनि भइरहेको हुनसक्छ। अब जस्तो कि पाठेघरको मुखमा घाउ भन्ने धेरैले सुने होला, त्यो सधैँ प्री क्यान्सर स्टेजैको हुनुपर्छ या चाहिँ क्यान्सरै हुनुपर्छ भन्ने छैन। सामान्य इन्फेक्सनहरू पनि हुनसक्छ जुन चाहिँ एकदमै मजाले ट्रिट हुन्छ, ट्रिटेबल हो। समयमा पत्ता लगाएर यसलाई औषधि उपचार गर्यो भने अरू फर्दर केही गर्नु नपर्ने पनि हुनसक्छ।
यो चाहिँ सचेत महिलाको लागि भयो होइन? एकजना कोही महिला सचेत भएर मलाई चाहिँ यति वर्ष पुगेँ अथवा म चाहिँ सेक्सुअल कन्ट्याक्टमा आइसकेँ, अब 3 वर्ष भयो, 4 वर्ष भयो, अब चाहिँ म स्क्रिनिङमा जान्छु, प्याप स्मियर गर्छु भनेर जाने चाहिँ सचेत महिलाको क्याटेगोरी भयो। हामीले कुरा गरेको पनि त्यही नै छौँ। अर्को एउटा ग्रुप छ डाक्टर साहब, जो चाहिँ सामान्य खानपिन गर्नको लागि पुगिरहेको छैन, बालबच्चालाई पढाउन पुगिरहेको छैन, आफ्नो स्वास्थ्य त एकदमै परको कुरा के, अलिअलि पेट दुखेको छ, अलिअलि इचिङ भइरहेछ, अलिअलि सेतो पानी बगिरहेछ, महिलाहरूले इग्नोर गरिदिन्छन्। सामान्य त होला, भोलि जाउँला, पर्सि जाउँला, अथवा अलिकति पैसा जम्मा गरेर जाउँला, अलिकति बच्चाको स्कुलको फी तिरौँ, त्यसपछि अर्को महिना जाउँला भनेर बस्ने धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ। ती महिला दिदीबहिनीहरूले के लक्षण देखियो भने चाहिँ अनिवार्य रूपमा डक्टरकोमा जानै पर्छ भन्ने यहाँको सल्लाह हुन्छ?
हजुर, अब यो पाठेघरको मुखको क्यान्सरलाई यदि हामीले लिन्छौँ भने चाहिँ एकदमै सुरुवाती अवस्थामा कहिलेकाहीँ लक्षण देखा नपर्न पनि सक्छ। भने अब जस्तै टाइम बित्दै जान्छ यसले लक्षण अवश्य पनि देखा पार्छ। र मुख्य लक्षण भनेको चाहिँ ब्लिडिङ भन्छौँ हामीले, योनिबाट रगत आउनु। तर यो यसलाई पनि हामीले क्याटेगोराइज गरेर तिनवटा मुख्य भागमा विभाजन गर्छौँ। जस्तो कि कुनै महिला जसको चाहिँ महिनावारी रोकिसक्यो होइन, त्यो हजुर, मेनोपाउज जसलाई भन्छौँ। मेनोपाउज भन्नाले चाहिँ त्यो एज ग्रुप जुन चाहिँ 45 भन्दा माथिको एज ग्रुप र एक वर्षसम्म एकपटक पनि महिनावारी भएको छैन भने यो वर्गमा राख्छौँ हामीले। उहाँहरूमा अलिकति पनि स्पटिङ मात्र थोरै, कसै कसैले त के भन्छ मासु पखालेको रगत हुन्छ नि जस्तो मात्र मिश्रण मात्र आएको भनेर पनि भन्नुहुन्छ। तर त्यो पनि पाठेघरको मुखको या चाहिँ पाठेघरको भित्री भाग जहाँ चाहिँ बच्चा बस्छ होइन, यो एन्डोमेट्रियल कार्सिनोमा, यो दुवै क्यान्सरको मुख्य लक्षणमध्ये एउटा पर्न सक्छ। त्यही भएर त्यसमा एकदम सचेत हुन जरुरी छ। अर्को चाहिँ पोस्ट कोइटल भन्छौँ। पोस्ट कोइटल ब्लिडिङ भन्नाले यौन सम्पर्कपछि रगत बग्नु।
यौन सम्पर्कपछि यदि कोही महिलाको रगत बग्छ भने यो पनि एउटा मुख्य लक्षण हुनसक्छ। तर भन्दै गर्दाखेरि यो सबै यो लक्षण भएको मान्छे सबैलाई क्यान्सरै हुन्छ भन्ने होइन, किनभने कहिलेकाहीँ ट्युमर भनेर भन्छौँ नि हामीले, होइन? अब कुनै पनि मासुको डल्लो
त्यो क्यान्सर होइन,
हजुर, त्यो चाहिँ बिनाइन भन्छ, जुन चाहिँ नन क्यान्सरस होइन, त्यस्तो ट्युमरहरू मात्र पलाएको छ, यौन सम्पर्कको माध्यमबाट त्यहाँ घिस्रेर केही समस्या भएर रगत आएको पनि हुनसक्छ। या चाहिँ अघि मैले भनेको जस्तो सामान्य इन्फेक्सन, जस्तो कि पाठेघरको मुखमा घाउ जस्तो देखिया छ भने पनि यौन सम्पर्कको माध्यमबाट देखा पर्न सक्छ रगत। तर यो एउटा मुख्य लक्षणमध्ये एउटा भएकोले चाहिँ एकदम सचेत हुन जरुरी छ र यो होइन भनेर पत्ता लगाउनलाई चाहिँ हामी स्वास्थ्यकर्मी कहाँ गएर देखाउनु जरुरी नै हुन्छ। अर्को ब्लिडिङमा हामीले यदि हेर्छौँ भने चाहिँ इन्टरमेन्स्ट्रल ब्लिडिङ, जुन चाहिँ एउटा महिनावारीबाट अर्को महिनावारीको ड्युरेसनमा होइन, यो प्याटर्न नर्मल थियो पहिला, तर केही गरे एबनर्मल भएको छ, रगत लामो समयसम्म गइरहेछ या चाहिँ बेला बेलामा गइरहेको छ, के समस्या अलि अल्टर्ड किसिमको सिम्टम दिइरहेछ भने पनि सतर्क हुनु पर्यो, होइन? यसमा पनि पाठेघरको भित्री भाग जुन एन्डोमेट्रियल कार्सिनोमामा पनि हुनसक्छ, एकदम यो चाहिँ चाइल्ड बेरिङ एजमा पनि हुनसक्छ, भन्नाले चाहिँ बच्चा जन्माउन सक्ने एजमा पनि हुनसक्छ या चाहिँ पछि गएर पनि हुनसक्छ, होइन? महिनावारी रोकिसकेको मान्छेकोमा पनि रगत देखेको पनि हुनसक्छ। यो कुराहरूलाई चाहिँ हामी एकदमै याद गर्नुपर्छ। र अहिले मैले इन्टरमेन्स्ट्रल ब्लिडिङ भन्दाखेरि चाहिँ कतिपय मानिसहरूले झुकिने गरेर के काम पनि गरिदिन्छ, अनप्रोटेक्टिभ सेक्सुअल कन्ट्याक्ट भयो भने पनि हाम्रो एकदम इजिली असेसेबल छौँ हाम्रो, होइन? अब क्लिनिक पनि जानु पर्दैन, इभन फार्मेसीमा गएर 72 घन्टे पिल्स खाइदिने, होइन? त्यसले गर्दा पनि त्यो पनि हर्मोन इन्टेक गऱ्यौँ हामीले भनेपछि हर्मोन जुन एउटा लेभलमा गइरहनु पर्ने त्यसलाई अल्टर गरिदिएपछि त्यसले गरेर ब्लिडिङ भएको हुनसक्छ। या चाहिँ फेरि कतिपय मानिसहरूको अर्को के समस्या छ भने श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमान भोलि आउनुहुन्छ, आजदेखि औषधि खाइदियो, श्रीमान एक हप्तामा जानुभयो, ठ्याक्कै छोडिदियो, त्यो त तरिकै भएन, त्यसले गरेर पनि भएको हुनसक्छ। तर यो पाठेघरको मुखको क्यान्सरको लक्षण पनि हुन सक्ने भएकोले चाहिँ एकदमै जरुरी छ एकचोटि परीक्षण गरेर यो हो या होइन भनेर पत्ता लगाउनु। र अर्को भनेको चाहिँ जस्तो कि एक किसिमको गनाउने पानी जस्तो एकदम पिकुलर स्मेल पनि आउँछ। कतिपय महिलाहरूलाई हामीलाई यो क्लिनिकमा छिर्ने बेलामा नै हामीलाई थाहा भइसक्छ this is the case यो भन्ने, त्यस्तो खालको एउटा स्मेल भएको डिस्चार्ज पनि लिएर आउन सक्नुहुन्छ महिलाहरू। अनि अलिकति कुनै पनि क्यान्सर भनौँ न, कुनै पनि क्यान्सर चाहिँ एउटा अङ्गमा छ भने सजिलै अरू अङ्गलाई दिन सक्छ, यदि ट्रिट गरेन सर्न सक्छ। भनेपछि पाठेघरको अगाडि पिसाबको थैली, पछाडि दिशा गर्ने बाटोहरू हुन्छ, यो दुइटालाई पनि यसले यो अङ्गहरूलाई पनि समात्न सक्छ भनेपछि यो रिलेटेड सिम्टमहरू पनि आउन सक्छ, होइन? र कतिपय मानिसहरूलाई चाहिँ योनिबाट दिसा पिसाबै पनि आएको पनि समस्याहरू हुन सक्छ। हजुर, त्यसले गर्दाखेरि यो सिम्टमहरूलाई चाहिँ इग्नोर गर्नु भएन। र कोही कोही महिलाहरूलाई चाहिँ तल्लो पेट एकदमै दुख्यो भनेर पनि भन्नुहुन्छ, तर 100को 100%ले तल्लो पेट दुख्यो चाहिँ भन्नुहुन्न। त्यही भएर चाहिँ मेन चाहिँ ब्लिडिङको प्याटर्नलाई याद गर्नु पर्यो, को को महिलाहरूको कसरी ब्लिडिङ भयो भने चाहिँ एकदम सचेत हुनु पर्यो भनेर याद गर्नु पर्यो।
मुख्य मुख्य कुरा चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ ब्लिडिङ नै याद गर्नुपर्ने रहेछ, होइन?
एकदम।
जस्तो पेट दुख्ने भनेको चाहिँ थोरैलाई मात्रै हुने हो?
थोरैलाई मात्र भन्दा पनि कस्तो हुन्छ भने अलिकति धेरै फैलियो भने दुख्ने क्रम बढी हुनसक्छ, होइन? किनभने त्यसले गर्दाखेरि सबै अङ्गहरूलाई समाइदियो भने दिसा पिसाब पनि गर्न गाह्रो, या चाहिँ त्यो मोबिलिटी त्यसलाई नै घटाइदिँदाखेरि या चाहिँ त्यस्तो हुँदाखेरि चाहिँ एक किसिमको तल्लो पेट अनइजी जस्तो पेन जस्तो हुनसक्छ, तर सबैलाई चाहिँ हुँदैन।
भनेको लक्षणै कुरेर बस्न पनि भएन।
भएन, अवश्य पनि भएन।
सामान्य सामान्य कुराहरू आफ्नो आनीबानी भन्दा फरक केही देखिएको छ, डेली रुटिनभन्दा फरक देखिएको छ भने चाहिँ कसलाई चाहिँ देखाउन जाने डाक्टर साहब?
हजुर, एकदम सचेत हुनुपर्छ।
अब
हजुर, अब हजुर,
हामी चाहिँ कन्फ्युज हुन्छौँ। म लगायत धेरै दिदीबहिनीहरू चाहिँ अब मलाई अलिअलि पेट दुख्यो, तल्लो पेट पनि दुखिरहेछ, के यहाँले भन्नुभएको जस्तो केही सिम्टम्स, एक दुईवटा सिम्टम्सहरू आयो भन्ने लाग्यो भने अब म कहाँ जाने चाहिँ भन्ने चाहिँ पहिलो प्रश्न हुन्छ कि दिमागमा त्यही आउँछ, गाइनेकोलोजिस्टकोमा जाने हो कि क्यान्सर स्पेसलिस्टकोमा जाने हो कि कहाँ जाने भन्ने हुन्छ नि, कहाँ जाने सुरुमा चाहिँ?
हजुर, दुवै ठाउँमा जान मिल्छ। हजुरले गाइने अन्कोमा पनि जानु मिल्छ, गाइनेको स्पेसलिस्ट कहाँ, क्यान्सर स्पेसलिस्ट कहाँ पनि जान मिल्छ र गाइने को जो डाक्टर साहबहरू हुनुहुन्छ उहाँका पनि जान मिल्छ। दुवै ठाउँमा जान मिल्छ, किनभने प्रारम्भिक लक्षणहरू र प्रारम्भिक उपचार या चाहिँ तपाईँको जाँच परीक्षण गर्नलाई चाहिँ दुवै सेन्टर इक्वली इफेक्टिभ हुन्छ। तर यदि बाई चान्स त्यसमा क्यान्सर डिटेक्ट भयो भने चाहिँ त्यसपछि गाइने अन्को या चाहिँ स्त्री क्यान्सर रोग विशेषज्ञका आउनुभयो भने चाहिँ बेटर हुन्छ।
हामी गाइनोकोलोजिस्टकोमा गयौँ भने पनि यो कुराहरू चाहिँ पत्ता लाग्छ।
पत्ता लाग्छ।
अब हामीलाई यी लक्षणहरू देखिए, हामी पुग्यौँ गाइनोकोलोजिस्टकोमा अथवा यहाँहरू जस्तो गाइने अङ्कोलोजिस्टकोमा भने उहाँहरूले के के परीक्षण गर्नुहुन्छ?
सबभन्दा पहिला भनेको हाम्रो कुनै पनि मेडिकल फिल्डमा क्लिनिकल एक्जामिनेसन सबभन्दा मोस्ट इम्पोर्टेन्ट हुन्छ, किनभने हामीले परीक्षण गरेर देख्ने कुरा भयो, जान्ने कुरा भयो, जाँच भनेको सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भयो। त्यो परीक्षणपछि हामीलाई के शङ्का लाग्यो त्यो बमोजिम हामीले उपचार या चाहिँ इन्भेस्टिगेसनहरू गर्छौँ। जस्तो कि कतिपय महिलाहरूको के हुन्छ त, सामान्य इन्फेक्सनहरू मात्र छ भने त्यसलाई ट्रिट गऱ्यौँ होइन, त्यस बेलामा नै हामीले स्क्रिनिङ टुल्स उहाँले गर्नुभएको छैन भने स्क्रिनिङ गरिदियौँ, हजुर, प्याप्समेयर एचपिभी गरिदियौँ। त्यसमा केही डिफेक्ट छ भने त्यो बमोजिम के गर्ने फर्दर छँदैछ, यो नर्मल्ली सामान्य केसमा। तर कहिलेकाहीँ कस्तो हुन्छ भने त्यहाँ देखिने गरिकन नै ग्रोथ भइसकेको,
धेरै शङ्का
लागिसक्यो, हामीले हेर्दाखेरि यो 100% पाठेघरको मुखको क्यान्सर हो भन्ने लाग्यो भने हामीले त्यहीँको त्यहीँ बायोप्सी लिइदिन्छौँ, मासु परीक्षणलाई त्यहीँको त्यहीँ लिएर पठाइहाल्छौँ। किनभने के भन्छ, टिस्यु स्पिक्स भन्छ होइन, अब टिस्युले नबोलेसम्म हामीले बोल्न पाइँदैन। हामीलाई 100मा 100% लाग्यो भने पनि हामीले चाहिँ तपाईँको पाठेघरको मुखको क्यान्सर जस्तो लाग्यो, परीक्षण गरेछौँ, बायोप्सी पठाएछौँ, त्यसको रिपोर्टको आधारमा हामी तपाईँलाई भन्छौँ। तर हामीले त्यो टिस्यु नबोलेसम्म बोल्न पाइँदैन। त्यो चाहिँ एउटा त्यही बेला नै हामीले चाहिँ प्रम्प्ट बायोप्सी चाहिँ पठाइहाल्छौँ ताकि डिले नहोस् ट्रिटमेन्टमा भनेर। त्यसरी चाहिँ हामी फर्दर ट्रिटमेन्टको लागि जान्छौँ। र अर्को भनेको चाहिँ तपाईँको सिम्टम रिलेटेड केही छ या चाहिँ अरू चिजहरूले पनि उहाँलाई सामान्य पेट दुखेको हुनसक्छ, त्यसलाई पनि रुल आउट गर्नुपर्ने हुनसक्छ। त्यसको लागि सोनोग्राफी होइन, अल्ट्रासाउन्डहरू गर्नुपर्ने हुनसक्छ। अब जस्तो कि हामीलाई लाग्यो यो क्यान्सर छ भनेर बायोप्सी पनि लियौँ, तर क्लिनिकल्ली हामीले जज गर्छौँ र अर्को चाहिँ रेडियोलोजिकली भन्छौँ हामी। अल्ट्रासाउन्ड मात्र यसमा इफेक्टिभ हुँदैन, पुग्दैन, हामीले चाहिँ एमआरआई या चाहिँ सिटी स्क्यानको मद्दत लिनुपर्छ। यसको पनि आफ्नै महत्त्व छ, किनभने कतिपय मानिसहरूलाई के पनि लाग्छ, बायोप्सीमा प्रुभ पनि भइसकेको यदि छ भने ट्रिट गर्नु पर्यो, ट्रिटमेन्टतिर लाग्नु पर्यो, किन यो यत्रो महँगो चिजहरू गर्ने भन्ने पनि लाग्ला। यसको पनि आफ्नो इम्पोर्टेन्स के छ भने जहिले पनि कहाँसम्म फैलिएको छ त, कुन कुन अर्ग्यानलाई यसले छोएको छ, के स्टेज छ भनेर रेडियोलोजिकल्ली पनि हामीले इभ्यालुएट गर्न पर्ने नै हुन्छ। त्यसपछि हामीले चाहिँ फर्दर यसको ट्रिटमेन्टमा हामी जान्छौँ।
ओके, यहाँले डाक्टर साहबले ट्रिटमेन्टको म पछि कुरा गर्छु। एचपिभी डिएनए टेस्ट भन्नुभयो, प्याप्समेयरबाट त के सङ्क्रमण छ, के के कुन कुन अवस्थामा छ पाठेघरको मुख भनेर थाहा भयो भने अब एचपिभी डिएनए टेस्टबाट चाहिँ के पत्ता लाग्छ?
एचपिभी डिएनए टेस्ट भन्नाले चाहिँ मैले जुन भने भाइरसले गरेर हुन्छ भन्यौँ नि होइन, पाठेघरको मुखको क्यान्सर एचपिभी भाइरसले भनेपछि एचपिभी भाइरसको धेरैवटा स्ट्रेनहरू हुन्छ, तर त्यो मध्ये हाई रिस्क स्ट्रेनहरू छ भने चाहिँ हामीले यसलाई अहिले व्यवस्था गर्नु भएन, यसलाई केही न केही गर्नु पर्यो ताकि चाहिँ यसले गरेर क्यान्सर नपुगोस् भनेर, क्यान्सरसम्म नपुगोस् भनेपछि यसले थाहा पाउने भनेको चाहिँ कुन चाहिँ एचपिभी भाइरसको स्ट्रेनले सङ्क्रमण गरेको छ या चाहिँ गरेकै छैन कि त्यो पत्ता लगाउने हुन्छ।
छैन, जस्तो हामीले यसो पनि सुन्छौँ कि एचपिभी डिएनए टेस्ट एकपटक गऱ्यो भने त्यहाँ यदि त्यो भाइरस छैन भने त्यसलाई 5 वर्ष 7 वर्षसम्म पनि त्यो भाइरस अब छैन भनेर ढुक्क भए हुन्छ भनेको नि हामी सुन्छौँ, त्यस्तो हो अथवा वर्षको त्यस्तो केही छ?
हजुर, यसमा के छ भने अब जस्तो कि प्याप्समेयर अलोन होइन, प्याप्समेयर मात्र गरेको छ, यो चाहिँ हाम्रो नेपालको कन्टेक्समा। यदि बाहिरको अवस्था हेर्ने हो भने चाहिँ हजुरले भन्नुभएको जस्तो प्याप्समेयर पनि नर्मल छ, एचपिभी डिएनएमा पनि डिटेक्ट भएको छैन, भाइरस देखिएको छैन भने चाहिँ हामीले 5 वर्षमा एकचोटि मात्र फेरि रिपिट गर्ने भन्छौँ।
भाइरस देखिएन,
तर नेपालको कन्टेक्समा चाहिँ क्वालिटी चेकमा हामी कहिलेकाहीँ कन्फ्युजनमा छौँ, त्यसले गर्दाखेरि चाहिँ हामीले यो दुइटै रिपोर्ट यदि नर्मल छ भने पनि 3 इयर्समा गर्ने गरिरहेको छौँ हामीले चाहिँ अहिले। तर एक्लै भाइरस बाहेक प्याप्समेयर मात्र गरेको छ भने चाहिँ उहाँको रिपोर्ट नर्मल छ भने उहाँलाई एनुअली गर्छौँ। तर हाम्रो अहिले टार्गेट चाहिँ भाइरसको पनि को टेस्ट पनि सँगसँगै जाने गर्ने गर्छौँ। त्यही भएकोले चाहिँ 3 वर्षमा एकचोटि रिपिट गर्छौँ। तर यसमा केही डिटेक्ट भयो भने चाहिँ त्यही अनुसार उपचार
त्यही अनुसार उपचारमा जानु पर्यो र एनुअली वर्ष वर्षमा आफूलाई अपडेट लिन पनि पर्यो।
यसमा चाहिँ यदि भाइरस छ भने त्यसलाई कहिलेकाहीँ कल्पोस्कोपी गरेर बायोप्सीहरू गर्नु पर्यो होइन। बायोप्सी गरेर त्यसमा के आउँछ त्यसको अनुसार चाहिँ कति टाइम ड्युरेसनमा हामीले बोलाउने, हामीले त्यो चाहिँ फरक फरक हुन्छ।
हजुर। जस्तो मैले प्याप्समेयर मेरो नर्मल छ, मैले एचपिभी डिएनए टेस्ट पनि गरेँ, त्यो पनि मेरो नर्मल छ, भाइरस देखिएको छैन भने म 5 वर्षसम्म म ढुक्क छु। अब नेपालको कन्टेक्स्ट नभनौँ, हामी क्वालिटीमा नजाउँ, त्यो भने चाहिँ 5 वर्षसम्म मलाई अब क्यान्सर हुँदैन भनेर म ढुक्क हुन सक्छु?
पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ हुन्छ नै भन्नु पर्यो। किनभने यदि तपाईँलाई त्यो 5 वर्षभित्रको अन्तरालमा यदि भाइरसको इन्फेक्सनै भइहाल्यो, त्यसले सङ्क्रमणै गर्यो भने पनि we have time होइन,
क्यान्सर हुनका लागि टाइम
लाग्छ। त्यही भएर चाहिँ त्यो हिसाबले ढुक्क भन्न खोजेको हो। क्यान्सरै हुँदैन भनेर चाहिँ कसैले पनि भन्न सक्दैन, सङ्क्रमणै हुँदैन पनि कसैले पनि ग्यारेन्टी दिन सक्दैन। र 80% भन्दा बढी पर्सेन्टेजको फिमेलहरू जो चाहिँ सेक्सुअली एक्टिभ हुन्छ उहाँहरूलाई यो भाइरस आफ्नो लाइफ टाइममा एक न एकचोटि हुन्छै हुन्छ, भाइरसको सङ्क्रमण हुन्छै हुन्छ। हजुर, तर सधैँ हाई रिस्कले नै गर्नुपर्छ भन्ने पनि छैन, यसमा क्याटेगोराइज हुन्छ होइन। त्यही भएर चाहिँ
दुःख नदिकन बसिरहेको पनि हुनसक्छ भाइरसले।
भाइरसले दुःख नदिकन बसिरहेको भन्दा पनि के हुन्छ भने हाम्रै शरीरको इम्युनिटीले नै यसलाई पठाउन पनि सक्छ, धकेलेर पठाइदिने, बाहिर निकालिदिने पनि हुन्छ,
हुनसक्छ। ओके, तर राम्रो त राम्रो हो नि डाक्टर साहब होइन? यो एचपिभी डिएनए टेस्ट एकचोटि गरेर हेरेर यदि मसँग छैन, यो भाइरस छैन भन्यो भने त म अलिक केही ढुक्क हुन, साइकोलोजिकली पनि त ढुक्क हुन सकियो नि।
एकदम एकदमै राम्रो नै हो र यो गर्नै पर्ने हो। हजुर, यो चाहिँ अनिवार्य नै गर्नुपर्ने स्क्रिनिङ टुल्स हो।
तर हाम्रो जस्तो देशमा कतिले गर्छन् होला डाक्टर साहब यो एचपिभी डिएनए टेस्ट? सहरी क्षेत्रमा त सुनिन्छ, तर दूरदराजमा गाउँघरतिर महिला दिदीबहिनीहरूलाई यो टेस्ट मैले गर्नुपर्छ भन्ने कुराहरू थाहा होला त? यहाँहरूकोमा आउने बिरामीहरूलाई हेर्दाखेरि कस्तो लाग्छ?
यस्तो छ हेर्नुहोस्, अब अर्बन एरियामा मैले अघि भने जस्तो अवेरनेसको कमी त्यति छैन, तर गाउँ ठाउँमा त अलिकति गाह्रै छ। त्यस्तो ठाउँमा एचपिभी को टेस्ट गर्नु भनेको अलिकति गाह्रै गाह्रै अवस्था छ।
तर जहाँ पाए त्यही हुँदा पनि हुँदैन यो टेस्ट।
हजुर, त्यसपछि फेरि गएर यो टेस्ट गरिसकेपछि खालि त्यो निकाल्ने मात्र होइन, त्यो गएर ल्याबमा टेस्ट पनि हुनु पर्यो। त्यसले गर्दाखेरि इकोनोमिकल्ली पनि सम्भव नहुने या चाहिँ ठाउँ ठाउँमा मेसिनहरू नहुने या चाहिँ स्वास्थ्यकर्मीहरू नहुने, त्यसले गर्दाखेरि पनि समस्याहरू नहुने चाहिँ होइन। सबै गाउँठाउँमा एचपिभीको टेस्ट छ पुगेको म पक्कै पनि भन्दिनँ। त्यही भएर नेपाल जस्तो कन्टेक्स्टमा चाहिँ हामीले नेपाल सरकारले के ल्याएको छ भने भिआइए टेस्ट भनेर ल्याएको छ, जुन चाहिँ visual inspection with acetic acid भनेर भनेको छौँ। हामीले चाहिँ बायोप्सी लिने बेलामा कल्पोस्कोपी भन्छौँ, मेसिनले हेरेर त्यहाँ औषधि लगाएर सबभन्दा नराम्रो ठाउँ जहाँ छ त्यो ठाउँबाट चाहिँ परीक्षणको लागि बायोप्सी निकाल्ने। त्यस्तै गरी भिआइए टेस्ट भनेको चाहिँ मेसिन त हुँदैन, तर हाम्रो नेकेड आईले नै हेर्दाखेरि पनि त्यो टेस्ट गर्दाखेरि यदि त्यो ठाउँमा नराम्रो देखिया छ भने त्यहाँबाट त्यसै वान स्टेपमै कहिलेकाहीँ चाहिँ त्यही नै ट्रिटमेन्ट गर्ने पनि सिस्टमहरू पनि ल्याएको छ। त्यो टेस्ट गर्यो, यदि त्यसमा नराम्रो छ भने त्यहीँको त्यहीँ पनि थर्मोकोआगुलेसनहरू भन्ने हुन्छ, त्यहाँको मासु मारिदिने। कहिलेकाहीँ यसले गर्दा ओभर ट्रिटमेन्ट, हजुर सेक्ने भन्छौँ, हजुर हजुर, नर्मल भाषामा सेक्ने भन्छौँ। यसको मेन मोटिभ भनेको चाहिँ त्यो ठाउँको मासुलाई मारिदियो र राम्रो मासुहरू पलाउने भएपछि ओभर ट्रिटमेन्टको चान्सेस is there, हुनसक्छ, तर ओभर ट्रिटमेन्ट हुँदा हुँदै उहाँहरू जो आउनै सक्नुहुन्न उहाँहरूको लागि चाहिँ ओभर ट्रिटमेन्ट is better भन्ने एउटा किसिमको कन्सेप्ट हो। क्यान्सरबाट जानुभन्दा, क्यान्सर लाग्नुभन्दा over treatment is better than that भनेर एउटा हिसाबले चाहिँ त्यो पनि सिस्टम छ।
भिआइए टेस्ट चाहिँ स्क्रिनिङका रूपमा सरकारले चलाइरहेको छ, हामी बेला बेलामा सुन्छौँ पनि।
हजुर,
यो कम्पेरिटिभली सजिलो पनि हो।
हजुर, कम्पेरिटिभली सजिलो पनि छ, ट्रेन्ड पर्सन भयो भने इफेक्टिभ पनि नभएको होइन।
तर हामीले अब अर्बन एरियामा यदि हामीसँग फेसिलिटी छ भने अलवेज एचपिभी एन्ड एलबिसी भन्नाले लिक्विड बेस्ड साइटोलोजी, यो दुइटा प्याप्समेयर गर्दाखेरि त राम्रो नै हो।
अब यसको कस्टिङको पनि थोरै कुरा गरौँ। प्याप्समेयर र एचपिभी डिएनए टेस्ट सबैले गर्न सक्छन्? सहरी एरियामा पनि अब सबैजना एउटै लेभलको हुन्छन् भन्ने छैन। सबैजनाले गर्न सक्ने गरी छ?
मलाई लाग्दैन यो यति धेरै महँगो छ भनेर, किनभने भक्तपुर क्यान्सर हस्पिटलको यदि हामीले उ गऱ्यौँ भने 3000मा दुइटा टेस्ट हुन्छ।
दुइटै टेस्ट 3000मा?
हजुर, यो liquid based cytology pap smear र एचपिभी डिएनए स्क्रिनिङ टेस्ट भनेर दुइटै हुन्छ।
सरकारीको भयो त्यो कुरा?
सरकारीको भयो।
प्राइभेटमा त्योभन्दा?
प्राइभेटमा अलिकति हल्का तलमाथि होला, तलभन्दा पनि माथि अलिकति होला, तर त्यो भन्दैमा गर्नै नसकिने गरिकन त्यस्तो हाई कस्ट चाहिँ म मान्दिनँ यसलाई, किनभने तपाईँको 3 वर्षमा एकचोटि 3000 तिर्नु is nothing.
हो नि।
होइन? हजुर, त्यो पनि आफ्नो बच्न सक्ने उपायको लागि।
धेरै धेरै राम्रो उपाय, किनभने एउटै मात्र क्यान्सर छ, यहाँले अघि पनि भनिसक्नु भएको छ कि पाठेघरको मुखको क्यान्सर हामी अगाडि नै पत्ता लगाउन सक्छौँ, अगाडि नै त्यहाँ भएका सिम्टम्सहरू हेरेर ट्रिटमेन्ट गरेर रोगै लाग्न नदिन पनि सक्न सकिन्छ।
हजुर, अवश्य।
खोप पनि छँदैछ।
हजुर, खोप पनि छ,
सरकारले चलाइरहेछ। एचपिभी खोपको अब हामीले अलिकति सरकारले सुरु त गर्यो, हाम्रो छोरीहरूलाई बालिकाहरूलाई खोप दिइ पनि सक्यो र कभरेज पनि निकै राम्रो पनि भयो, यद्यपि थुप्रै मिथहरू पनि आए। एचपिभी भ्याक्सिनका बारेमा चाहिँ यहाँको के छ?
हजुर, अब हामीलाई एकदमै जल्दो बल्दो भनेको हाम्रो अस्ति नै भएको कोभिडको कुरा थियो होइन। कोभिडको भ्याक्सिन लगाउनलाई हामी तछाड मछाड गरेर गएको थियौँ,
किनभने सबलाई डर थियो,
हामीलाई डर थियो, हामी जान्छौँ, हामीले मृत्यु अपनाउन चाहँदैन थियौँ, हामी बाँच्न चाहन्थ्यौँ। भनेपछि यो एचपिभी भ्याक्सिनेसन भनेको पनि त्यो भाइरसको अगेन्स्टमा आएको हो, जसले गर्दाखेरि पाठेघरको मुखको क्यान्सर गराउन सक्छ। भनेपछि यो पनि त्यत्तिकै इम्पोर्टेन्ट र एकदमै राम्रो हो। यो मैले अघि पनि जानकारी दिएँ, यो भ्याक्सिनेसन र स्क्रिनिङले गरेर नै हाम्रो र डेभलप कन्ट्रिजमा यति फरक भएको हो पाठेघरको मुखको क्यान्सर। भनेपछि यो एकदमै राम्रो हो। सरकारले गत वर्षदेखि सुरु गर्नुभयो, त्योभन्दा पहिल्यैदेखि पनि यो भ्याक्सिन त थियो, तर सबैको पहुँचमा नहोला, कतिलाई जानकारी नभएको पनि होला। तर सरकारी अस्पतालमा मात्र नभएर यो निजी अस्पतालहरूले यसको वितरणहरू चाहिँ गरि नै रहेको थियो। तर यसको कस्ट वाइज अलिकति हाई भएको भएर र अवेरनेसको कमीले गरेर यसरी जसरी अहिले देशव्यापी रूपमा गएको छ त्यसरी चाहिँ भएको थिएन अवश्य पनि। तर भ्याक्सिन चाहिँ पहिल्यैदेखि पनि लगाइरहनु भएको चाहिँ थियो र यसले अवश्य पनि यसले कम गर्छ पाठेघरको मुखको क्यान्सर र एकदमै इम्पोर्टेन्ट चिज हो। र अब कतिपय मिथको पनि कुरा गर्नुभयो तपाईँले होइन, यो मिथ पनि थियो। अब जस्तो कि सरकारले यो भ्याक्सिन सुरु गर्दाखेरि, अभियान सुरु गर्दाखेरि हामीलाई डेली नै मेसेजहरू, फोन कल्सहरू आइ नै रहन्थ्यो। किनभने सबैलाई के डर हुँदो रहेछ भने एउटा त सबभन्दा सोध्ने क्वेसन भनेको साइन एन्ड सिम्टम्स केही छ कि छैन, यसको साइड इफेक्ट केही छ कि छैन लगाएपछि। अनि अर्को चाहिँ भनेको सबैलाई डर के हुँदो रहेछ, निसन्तान, निसन्तान गराउँछ अरे, बाँझोपन ल्याउँछ अरे हो डाक्टर साहब भनेर यो क्वेसन चाहिँ एकदमै धेरै राइज भएको थियो। तर यस्तो केही छैन, अहिलेसम्मको स्टडीहरूले यस्तो केही देखाएको चाहिँ छैन। र साइड इफेक्टमा पनि यदि भन्नुहुन्छ भने खासै केही छैन, दिएको ठाउँमा अलिकति दुख्ने, कसै कसैको अलि रेडनेसहरू आउने होइन, स्वेलिङ अलिकति भएको जस्तो हल्का हुने, तर एकदमै प्रम्प्ट त्यस्तो नराम्रो साइड इफेक्ट जसले गर्दाखेरि अब जस्तो कहिलेकाहीँ कुनै कुनै औषधिले के पनि गर्छ, एकैचोटि साइड इफेक्ट गरेर एलर्जिक रियाक्सन गरेर मान्छेको ज्यान पनि लिन सक्छ होइन। त्यस्तो नराम्रो के पनि अहिलेसम्म रेकर्डेडै छैन।
जसले चाहिँ हाम्रो यो पडकास्ट हेरिरहनु भएको छ त्यो छोरीहरू जो चाहिँ 9 वर्षदेखि 14 वर्ष 15 वर्षभित्र भनौँ न हुनुहुन्छ र ती छोरीका आमा बुवाहरू पेरेन्ट्सहरूलाई चाहिँ यहाँको चाहिँ यही पडकास्ट मार्फत के सन्देश हुन्छ एचपिभी भ्याक्सिनलाई लिएर?
हजुर, एचपिभी भ्याक्सिन भनेको मैले फेरि पनि जोड्न चाहेँ, पाठेघरको मुखको क्यान्सर भनेको एउटै मात्र यस्तो क्यान्सर हो जुन समयभन्दा पहिल्यै पत्ता लगाउन सक्छ एउटा, र यसबाट बच्न पनि सक्छौँ। त्यही भएकोले चाहिँ स्क्रिनिङ र भ्याक्सिनेसनलाई एकदमै महत्त्व दिन जरुरी छ। म्यारिड वुमेन र सेक्सुअल कन्ट्याक्टमा भइसक्नु भएकोहरूले स्क्रिनिङमा एकदम फोकस गर्नु पर्यो र जो अहिले भर्खरैको बच्चाहरू हुनुहुन्छ होइन, जुन चाहिँ 9देखि 14 इयर्सको भन्यौँ, त्यो चाहिँ एकदमै पर्फेक्ट टाइम हो भ्याक्सिनेसनको लागि।
9देखि 15 वर्ष।
र भ्याक्सिनको कुनै साइड इफेक्ट छैन, यसले निसन्तान पनि गराउँदैन। यो भ्याक्सिन लगाएर उल्टो हामीलाई फाइदा छ, पाठेघरको मुखको क्यान्सरबाट बच्नको लागि एकदमै प्रभावकारी भ्याक्सिन रहेको छ। त्यही भएर चाहिँ यो लगाउन कुनै पनि सङ्कोच मान्नु पर्दैन। र यसमा म सँगसँगै के पनि जोड्न चाहन्छु भने यदि कसैको बच्चा 14 वर्ष नागिसक्यो भने के गर्ने त भन्ने पनि क्वेसन हुन्छ।
त्यो पनि क्वेसन आउँछ।
हजुर, त्यही भएर चाहिँ हामीले प्रोटोकल अनुसार यो भ्याक्सिनको एउटा प्रोटोकल छ, बिलो 15 दुईवटा डोज लगाउनु भन्छौँ हामीले, र आफ्टर 15 3टा डोज लाउनु भन्छौँ। र क्याचअप एज भनेर 26 इयर्ससम्मलाई पनि यो लाउन मिल्छ है भनेर पहिला पहिला भन्थ्यो भने अहिले 45 इयर्सको एज ग्रुपको महिलाहरूसम्म पनि लाउन मिल्छ भनेको छ।
भनिसक्यो।
र बेसिकल्ली यो इन्डियामा एकदमै धेरै लगाउनु भएको छ 45 बिलो 45सम्म पनि। र अहिले स्टडीहरूले के देखाएको छ भने पाठेघरको मुखको क्यान्सरभन्दा अगाडिको स्टेजहरू जुन पहिला धेरै थियो भने यो भ्याक्सिन लगाएको फिमेलहरूलाई एकदम कम देखेको छ। त्यही भएर चाहिँ प्रभावकारी छ र लगाउनु जरुरी छ,
तपाईँ 40 पुगिसक्नु भएको छ, 45 बिलो हुनुहुन्छ भने पनि लगाउन मिल्यो महिलाहरूलाई।
लगाउनु पर्छ। हजुर, लगाउन मिल्छ।
ओके, अब हामी डिम्बाशयको क्यान्सरतिर जाउँ।
हजुर
ओभरियन क्यान्सर असाध्यै धेरै महिलाहरूलाई सताउने क्यान्सर, तर हतपत लक्षण थाहै नहुने क्यान्सर जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर
अब डिम्बाशयको क्यान्सर किन हुन्छ एउटा कुरा, र यो क्यान्सर भएको चाहिँ कसरी थाहा पाउने एकजना महिलाले?
हजुर हजुर। अब हुन त यो डिम्बाशयको क्यान्सर चाहिँ कमनेस्ट यदि हेर्छौँ भने ऱ्याङ्क अनुसार त 8 ऱ्याङ्कमा पर्छ वर्ल्ड वाइड होइन। तर अब नेपालमा चाहिँ अहिले 5th rank जस्तो वुमेनहरूमा हुनेमा 5thमा परेको देखाएको छौँ। यो एज ग्रुप चाहिँ बेसिकली हाम्रो 55, 64 यस्तो यस्तो एज ग्रुपहरूमा बेसिकली देख्छौँ भने नेपालको कन्टेक्समा चाहिँ हामीले 50, 59 एज ग्रुपमा चाहिँ बेसिकली धेरै देखाएको छौँ।
धेरै जसो चाहिँ, तर त्यसको मतलब फेरि बिलोलाई हुँदैन भन्ने छ।
हजुर, तर तर त्यही तर त्यो भन्दैमा डिम्बाशयको क्यान्सर चाहिँ बिलो त्यो एज ग्रुपलाई हुँदैन भन्ने होइन, यङमा पनि हुन्छ, नहुने होइन।
हो।
अब डिम्बाशयको क्यान्सरको यदि कुरा गर्छौँ भने यसलाई साइलेन्ट क्यान्सर पनि भन्छौँ, किनभने यसले सिम्टमै दिँदैन भन्दा पनि सिम्टम यस्तो हुन्छ कि एकदम भेग सिम्टम दिन्छ, यसले अलिक कन्फ्युज बनाइदिन्छ।
जस्तै?
जस्तो कि अब महिलालाई होइन ग्यास्ट्राइटिस भयो भनेर कन्फ्युजन हुने सिम्टम, जस्तो कि एकदम ब्लोटिङ, जुन चाहिँ हाम्रो महिनावारी हुनुभन्दा अगाडि पिएमएस भनेर सुनिरहनु भयो होला, प्रिमेन्स्ट्रुअल सिन्ड्रोम भन्छौँ कि हामीले महिनावारी हुनुभन्दा अगाडि कस्तो पेट फुलेको महसुस गर्छौँ नि होइन। अब मेरो पिरियड हुनुभन्दा अगाडिको सिम्टम हो भनेर कतिपय महिलाहरूलाई याद पनि हुन्छ त्यो पेट फुलिरहेको, डुम्म भएको, फुलनेस जस्तो, अलिक डिस्कम्फर्ट जस्तो, त्यस्तो खालको सिम्टम ल्याउँछ एउटा त। अर्को, हजुर, नम्बर 1।
नम्बर 1।
अर्को भनेको चाहिँ अब जस्तो कि अलि खाना खायो, अलि 2-4 गाँस खाए जस्तो लाग्छ तर पेट भर्या जस्तो, अर्ली सटाइटी होइन, एकदमै चाँडै पेट फुल्ने जस्तो, पेट भरियो, मलाई त पुग्यो भन्ने जस्तो टाइपको सिम्टम, जुन चाहिँ बेसिकली कतिपय फिमेलहरूलाई या चाहिँ कोही मानिसहरूलाई चाहिँ ग्यास्ट्राइटिसको हुँदाखेरि पनि त्यही त्यही खालको सिम्टम भएको हुनसक्छ।
भरियो। हो।
त्यही भएर चाहिँ हामी झुक्किने यसले गर्दा पनि हो। र अब अर्को भनेको चाहिँ तपाईँको अलि पछि पछि भएपछि अब पेटमा गाँठो नै या चाहिँ ट्युमरै एकदमै ठुलो छ भने पनि त्यसले गर्दाखेरि पिसाबको थैलीहरूमा प्रेसर गर्ने भयो, जसले गर्दाखेरि फ्रिक्वेन्टली युरिन पास गर्न जानुपर्ने, पिसाब गर्न जानुपर्ने, छिनछिनमा जानुपर्ने होइन, या चाहिँ पिसाबको इन्फेक्सनहरू छिनछिनमा गराइदिने होइन, त्यस्तो सिम्टम पनि आउन सक्छ।
ए छिनछिनमा।
कतिपयलाई अब दिशाको बाटोमा थिच्यो, प्रेसर गर्यो त्यसले भने कन्स्टिपेट हुने होइन, दिशा गर्न पनि नसके जस्तो कन्स्टिपेसनहरू हुने, त्यस्तो सिम्टमहरू पनि आउन चाहिँ सक्छ। र प्रायः जस्तो मान्छेहरूले चाहिँ एकदमै पेट भारी भएको फिल गर्छ कि महसुस गर्न सक्छ, या चाहिँ फेरि अब अन्नेसरी कहिलेकाहीँ एकदमै पानी फुलेको छ, पानी भरिएको छ पेटमा भने एकैचोटि वेट गेन गरेको पनि फिल हुनसक्छ भने कसैको चाहिँ अन्नेसरीली अब कि बिना कारण नै वेट लुज भएको पनि फिल गर्न पनि सक्छ। यस्तो खालको भेग खालको सिम्टमहरू लिएर आउन सक्छ।
स्पेसिफिक क्यान्सर भनेर त कुनै सिम्टम्सै देखिएन।
देखिएन हजुर।
कोही कोहीमा महिलाहरूलाई चाहिँ महिनावारी गडबड भएको सिम्टम लिएर पनि आउन चाहिँ हुन्छ, तर एकदम कम पर्सेन्टेज हुन्छ त्यो।
यसमा पेट दुख्ने हुन्छ कि हुँदैन डिम्बाशयको क्यान्सरको लक्षण?
पेट दुख्ने भन्दा पनि डिस्कम्फर्ट भन्नाले अनइजिनेस, एकदम डिफिकल्टी टाइपको के, पेट एकदम भारी अनि केही भारी चिज मैले बोकिरहेको छु जस्तो टाइपको महसुस हुने त्यस्तो खालको चाहिँ हुन्छ। अनि एकदमै धेरै पानी जम्ने त्यस्तो समस्या भयो भने सास फेर्न पनि गाह्रो हुन पनि सक्छ फिमेलहरूलाई।
त्यो त अन्तिम अन्तिमतिर धेरै नै गाह्रो।
हजुर, अन्तिम भन्दा पनि यस्तो हुन्छ, कतिपय महिलाहरूले 3 हप्ताको हिस्ट्री लिएर पनि आउन सक्नुहुन्छ। म 3 हप्ता अगाडि मलाई ग्यास्ट्राइटिस जस्तो सिम्टम भयो, त्यही भएर चाहिँ मैले मेडिकलबाट ग्यास्ट्राइटिसको औषधि खाएँ, तर स्टिल मलाई चाहिँ रिलिफ भएन भनेर आउने फिमेलहरू पनि हुनुहुन्छ। त्यो आउँदाखेरि पनि अझ एडभान्स स्टेजमा पनि पुगिसकेको पनि हामीले देख्छौँ।
भनेको यो एकदमै अग्रेसिभ हुन्छ डिम्बाशयको क्यान्सर?
साइलेन्टली आइदिने भयो त्यसले गर्दाखेरि, र अर्को चाहिँ भेग सिम्टम लिएर आइदिने भयो, त्यसले गर्दाखेरि चाहिँ
आउने ढिलो हुन्छ,
हजुर, आउने मान्छे स्पेसलाइज्ड हस्पिटलमा आउने नै ढिला गरिदिरहेको हुन्छ।
हस्पिटल पुग्ने ढिला भयो।
हजुर, कतिपय मान्छेले 3 महिना भयो मलाई यस्तो भएको, ठिक भइहाल्छ नि भनेर जस्तो प्रायोरिटी हामीले दिँदैनौँ आफूले आफूलाई, त्यसले गर्दाखेरि पनि अलि ढिला पनि हुनसक्छ।
ओके।
र हाम्रो यो पनि ऊ छैन कि हामी वर्षै नै गएर एकपटक परीक्षण जाऊँ गरौँ भन्ने पनि एकदम कम छ।
जाम भन्ने छैन।
कतिपय मान्छेहरू चाहिँ अब जस्तो कि यो विदेश जाने हुन्छ नि, विदेश जानलाई चाहिँ त्यत्तिकै दिँदैन नि त सर्टिफिकेट, सर्टिफाई गर्दैन। त्यसमा चाहिँ अब हजुर कतिले चेस्ट एक्सरे गरेर लङको क्यान्सर देखिरहेको हुन्छ, त्यो एकदमै अर्लीमा लङ क्यान्सर डिटेक्ट भएर निको पनि भएको मान्छेहरू पनि हुन्छ त्यसरी।
परीक्षणहरू गर्नु पर्यो।
भने जस्तै डिम्बाशयको पनि अब कतिपय मान्छे जागरुक भएर त्यसै अल्ट्रासाउन्ड गर्न गएको पनि हुनसक्छ, अलिकति केही भयो मलाई जाउँ भनेर गएको, त्यस्तो बेलामा एकदम अर्ली स्टेजमा पनि आउनुहुन्छ, तर एकदमै कम पर्सेन्टेज।
अब यो लक्षणहरू देखियो र डिम्बाशयको क्यान्सर हो कि अथवा मलाई केही भएको छ कि भनेर चेक गर्न जानुभयो भने यहाँहरूले के चाहिँ जाँच गर्नुहुन्छ?
सबभन्दा पहिला मैले भनिहालेँ क्लिनिकल जाँच त हुन्छ नै हुन्छ।
अल्ट्रासाउन्ड, क्लिनिकल जाँच भयो।
अनि एक त कहिलेकाहीँ चाहिँ एकदमै प्रोमिनेन्टली उहाँहरूको पेटहरू फुलेको देखिया छ भने पनि हामीलाई त्यसै पनि अलि शङ्का लाग्न सक्छ। तर यो सधैँ पेट फुलेको देख्यो भन्दैमा डिम्बाशयकै क्यान्सर हुनुपर्छ भन्ने पनि छैन। आन्द्राको क्यान्सरहरूमा पनि त्यस्तै सिम्टम लिएर आएको हुनसक्छ हजुर, होइन, पेटको क्यान्सरहरूमा पनि त्यस्तै सिम्टम लिएर आएको हुनसक्छ।
हुनसक्छ।
तर एज अ फिमेल हामीले डिम्बाशयको क्यान्सर चाहिँ छुट्याउनै पर्छ। फरमोस्ट एकदमै इजी भनेको अल्ट्रासाउन्ड त हो नै हो। अनि अल्ट्रासाउन्डमा के देखिन्छ र हामीलाई हेर्दाखेरि कस्तो लाग्छ भने अनि अरू रेडियोलोजी पनि हामीले हेर्नुपर्ने हुनसक्छ। अनि त्यसमा अब केही देखायो भने चाहिँ हामीले त्यो सँगै ट्युमर मार्करहरू भन्ने हुन्छ होइन, जुन चाहिँ CA 125 भन्छौँ होइन, अनि अरू मार्करहरू पनि छन्, त्यो जाँचहरू पनि गर्छौँ।
CA 125
त्यो कुनै लालमोहर जस्तो चाहिँ होइन, यो ट्युमर मार्कर बढ्यो भन्दैमा क्यान्सरै हुन्छ भन्ने पनि होइन।
हो भन्ने छैन।
कहिलेकाहीँ त पेल्भिक ट्युमर भन्छ कि तल्लो भागको पेटको तल्लो भागको ट्युमर, यो पेल्भिक सरी टिबी होइन, टिबी ट्युबरक्लोसिस, त्यस्तोमा पनि यस्तो यो ट्युमर मार्करहरू रेज भएको पनि हुनसक्छ होइन, पेटको ट्युमरहरू के टिबीमा पनि हुनसक्छ।
ए
कहिलेकाहीँ अर्कै खालको बिनाइन रोग, बिनाइन ट्युमरहरू जसले गर्दाखेरि पनि बढ्न सक्छ, जसलाई एन्डोमेट्रियोसिस भन्छ होइन, त्यसमा पनि मार्करहरू बढ्न सक्छ।
ट्युमर पनि हुनसक्छ।
त्यही भएर ठ्याक्कै यही मार्करलाई मात्रै चाहिँ भन्दैनौँ, त्यही भएर रेडियोलोजिकली पनि हेर्छौँ, क्लिनिकली पनि हेर्छौँ र हामीलाई त्यो रेडियोलोजिकली पनि धेरै हामीलाई हेल्प हुन्छ। यदि अब यो क्यान्सरै जस्तो देखिया छ भने डिम्बाशयको क्यान्सरमा चाहिँ कहिले पनि बायोप्सी डिम्बाशयबाट गर्न लगाउँदैनौँ हामीले, किनभने हजुर, किनभने यो एकदमै इम्पोर्टेन्ट चिज हो।
किन डाक्टर साहब? यो मैले कहीँ सुनेको पनि थिएँ, बायोप्सी गऱ्यो भने चाहिँ झन् धेरै फैलिन्छ डिम्बाशयको क्यान्सर भन्ने।
हजुर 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 हजुर। अब जस्तो कि पाठेहरूको मुखको क्यान्सरमा देख्ने बित्तिकै हामीले बायोप्सी गर्छौँ प्रुभ गर्नलाई भने, डिम्बाशयको क्यान्सरमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ डिम्बाशयमा मात्र लोकेटेड हुनसक्छ त्यो एकदम, हजुर, एउटा मात्र डिम्बाशयमा मात्र लोकेट या दुइटै डिम्बाशयमा भए पनि त्यही डिम्बाशयमा मात्र कतै नगएको छ भने हामीले पङ्क्चर गरिदियो भने त्यो सेल्सहरू सबैतिर फैलिने भयो, जसले गर्दाखेरि चाहिँ निकाल्यौँ भने त्यसले गर्दाखेरि चाहिँ किमो नै लाउनु नपर्ने स्टेजको फिमेलहरू हुनुहुन्छ भने पनि अर्को ट्रिटमेन्टहरूमा जानु पर्यो, किमोथेरापी गर्नुपर्ने, जुन चाहिँ अन्नेसेसरी हुनसक्छ।
क्यान्सर चाहिँ। ए ओके, भनेको हामीले त्यहाँबाट निकाल्यौँ भने।
त्यही भएर चाहिँ कहिले पनि डिम्बाशयमा पङ्क्चर गरेर हेर्दैनौँ। बरु अन्य अरू कतै छ, यदि यो डिम्बाशयको क्यान्सर फैलिएको अवस्था छ सपोज, जसलाई चाहिँ हामीले प्रम्प्टली अपरेसन गरेर निकाल्न मिल्ने जस्तो देखिँदैन, यसलाई सुकाउनु पर्यो, यसलाई चाहिँ केही हदसम्म रिसेक्टेबल अपरेबल बनाउनु पर्यो भने चाहिँ अरू ठाउँ अरू अङ्गमा गएको छ भने त्यहाँबाट बायोप्सी लिने, या चाहिँ पानी भरिएको छ भने पानीको परीक्षण गर्ने, त्यो गरेर चाहिँ प्रमाणित गरेर अनि किमो दिएर सुकाएर अनि फेरि रिसेक्टेबल अवस्थामा ल्याएर अपरेसन पनि गर्छौँ। त्यसरी गर्छौँ।
भनेपछि हामी बेला बेलामा भनेको पनि सुन्छौँ कि डाक्टर साहब, बायोप्सी त गर्नु हुँदैन नि, बायोप्सी गऱ्यो भने क्यान्सर त झन् धेरै फैलिन्छ भनेको हामी सुन्छौँ कि सायद यही डिम्बाशयको क्यान्सरलाई लिएर भनिएको हो कि?
हजुर, यसलाई लिएर भनिएको हुनसक्छ, तर मानिसहरूमा चाहिँ भ्रम के हुँदो रहेछ भने कुनै पनि ठाउँको बायोप्सी गर्नु हुँदैन भन्ने पनि सोचाइ आउने रहेछ यसले गरेर। यो चाहिँ अलिकति भिन्न हो। तर
सबै क्यान्सरमा बायोप्सी गर्दैमा फैलिने भन्ने चाहिँ
होइन, होइन,
कुनै
अर्गान हेरेर र कुनमा गर्ने नगर्ने चाहिँ डक्टरले आफै निदो गर्नुपर्ने हुन्छ।
ओके ओके। अब यो डिम्बाशयको क्यान्सरको नि, ओभरियन क्यान्सरको रिस्क फ्याक्टर भन्नुपर्दा चाहिँ के हो डाक्टर साहब?
यो रिस्क फ्याक्टर चाहिँ कस्तो छ भने तपाईँलाई मैले एज ग्रुप भने नि त होइन, भनेपछि हजुर, भनेपछि once you are getting older भने जस्तो कि जति उमेर बढ्दै गयो त्यति रिस्क हुन्छ भन्ने चाहिँ छ एउटा।
50 माथि। उमेर बढ्दै गयो, त्यति धेरै क्यान्सरको जोखिम बढ्यो।
हजुर, एउटा त्यो भयो। र अर्को चाहिँ कस्तो हुन्छ, रिप्रोडक्टिभ फ्याक्टरहरू या चाहिँ यो हेल्थ भनौँ न, जस्तो कि यो ओभुलेसन धेरै हुने होइन, महिनावारी हुनको लागि चाहिँ हरेक महिना ओभुलेसन हुनु पर्यो, जसको लागि चाहिँ अब एकदम, अनि त्यो एउटा। अनि अर्को चाहिँ यदि भन्यौँ भने चाहिँ एकदम चाँडै मेनार्के, मेनार्के भनेको चाहिँ फर्स्ट मेन्स होइन, छिट्टै सुरु हुने, एकदम चाँडै सुरु हुने, 12 भन्दा अगाडि 11, हजुर, एकदम एकदम, अहिले त 9 वर्षको फिमेललाई पनि भइरहेछ।
छिट्टै सुरु हुने, महिनावारी। अहिले त सबैको अहिले त झन् 10 वर्षमा हुन्छ।
र त्यो फेरि लेट मेनोपाउज, महिनावारी रोकिने उमेर पनि 55 भन्दा पछिसम्म गइरहेछ भने त्यो बेलामा चाहिँ हाम्रो हर्मोनको एक्सपोजर भइरह्यो शरीरमा, त्यस्तो फिमेलहरूमा पनि बढी रिस्क हुन्छ।
उमेर पनि बढी। रिस्क भयो।
अर्को भनेको चाहिँ अब जस्तो कि तपाईँको कुनै ब्रेस्ट क्यान्सरकै लागि औषधि खाइरहनु भएको छ, यो चाहिँ अलिकति रिलेटिभली एन्डोमेट्रियल कार्सिनोमा बढी हुन्छ। अर्को चाहिँ अब जस्तो कि तपाईँले
जेनेटिक पनि,
जेनेटिक 5 to 10% चाहिँ जेनेटिक यो BRCA 1 2 भनेर भन्छ होइन, त्यसको म्युटेसन हुने चान्सेस पनि हुन्छ है। त्यसले गर्दा फ्यामिली हिस्ट्रीबाट पनि आउँछ।
फ्यामिली हिस्ट्रीबाट पनि आउँछ,
हजुर, हजुर, हजुर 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 हजुर, त्यही मैले भन्न गइरहेको थिएँ।
यदि आमालाई, दिदीलाई, फुपूलाई।
अब जस्तो कि कोही महिलाको दिदी बहिनीमा भएको छ या चाहिँ आमालाई ओभरियन क्यान्सरहरू छ, उहाँहरूले चाहिँ त्यो जेनेटिक इनहेरिटेन्ट गर्नुभएको छ। अब जस्तो कि कसैको यङ एजमा यदि फिमेलहरूलाई हुन्छ भने जेनेटिक हुने चान्स हुन्छ होइन बढी। अब जेनेटिकमा चाहिँ तपाईँको टेस्ट गर्नुभएको छ, जेनेटिक टेस्ट, आमाको ओभरियन क्यान्सर भयो, उहाँले जेनेटिक टेस्ट गर्नुभएको छ, उहाँलाई छैन भने उहाँको बच्चालाई जाने चान्स भएन हो जेनेटिक हिसाबले। तर उहाँ आफैकोबाट आउन पनि नसक्ने चाहिँ होइन, फेरि त्यो फेरि हुनसक्छ, अर्को आउन सक्छ, या चाहिँ ओभरियन क्यान्सरै आफैमा फेरि आउन नसक्ने चाहिँ होइन।
आउन सक्यो, फेरि अर्को क्यान्सर आउन सक्यो, जेनेटिकली नआए पनि आउन सक्यो।
अब त्यो इनहेरिटेन्ट गरेकोबाट म्युटेट हुने चान्स पनि भयो, तर आफैमा पनि नहुने चाहिँ होइन। र अर्को भनेको चाहिँ ओबेसिटी भन्नाले चाहिँ मोटापा।
मोटोपन भएका।
मोटोपनले गरेर के हुन्छ भने तपाईँको जुन हर्मोन पाठेघरको डिम्बाशयबाट निकाल्ने या चाहिँ पाठेघरबाट निकाल्ने भन्छौँ नि हामीले एक किसिमले, त्यो हर्मोनहरू चाहिँ फ्याटको लेयरबाट पनि फ्याटबाट पनि आउन सक्छ। भनेपछि एक्सपोजर अझ बढी भयो। त्यस्तो बेलामा पनि ओबेसिटीले पनि रोल खेलिरहेको हुन्छ। र अर्को चाहिँ हामीले के पनि देखाएको छ भने मैले अहिले भर्खरै कुरा गरेँ, यो एन्डोमेट्रियोसिस भनेको यो किसिमको रोग हो। यो चाहिँ एकदम बदमास बच्चा जस्तो लाग्ने कि हामीलाई, किनभने यसले एकदमै दुःख दिइरहन्छ, जाँदैन।
के हुन्छ डाक्टर साहब यसमा?
यसमा चाहिँ के हुन्छ भने डिम्बाशयमा एक किसिमको सिस्ट जस्तो हुन्छ, रगत जमेको जस्तो गरेर बस्दिन्छ। त्यो चाहिँ जति औषधि प्रयोग गर्दा पनि स्वाट्टै नगइदिने या चाहिँ फेरि आइरहने, ठुल्ठुलो हुँदै जाने होइन, यस्तो खालको रोग जसले चाहिँ जुन चाहिँ जहाँ पनि आउन सक्ने कि, इभन सी सेक्सन गरेको छ कसैको घाउ बच्चा निकालेको छ भने त्यो स्कारमा समेत पनि आउन सक्ने, घाउमा समेत पनि आउन सक्ने त्यस्तो खालको रोग हो कि यो।
ओहो।
यो चाहिँ यदि यस्तो खालको रोग भयो भने पनि यस्तो मान्छेहरूलाई चाहिँ 2-3 गुणा बढी देखेको छ डिम्बाशयको क्यान्सर यस्तो महिलाहरूमा।
भनेको उहाँहरूको जिनमै त्यो आएको होला कि?
जिन त होइन, यो एक किसिमको ट्युमर भनौँ न, सिस्ट।
ट्युमर भनौँ, तर उहाँलाई हुने छ भने चाहिँ बारम्बार आउने भनेको चाहिँ
त्यसले गर्दाखेरि चाहिँ इन्फ्लामेसनहरू भइरहने के शरीरमा इन्फ्लामेसनहरू भइरहने, अब त्यो अक्सिडेटिभ स्ट्रेस भनेको त्यो बढाइदिने, जसले गर्दाखेरि चाहिँ यो हाम्रो डिएनए चेन्ज गराइदिने के, डिएनएमा ड्यामेज गराइदिने, त्यसले गर्दाखेरि परिवर्तन क्यान्सरमा हुने त्यस्तो चिजहरू पनि देखिरहेको छौँ हामीले।
बढ्यो। ओके।
त्यो पनि एउटा रिस्क फ्याक्टरमा चाहिँ पर्छ हजुर।
डिम्बाशयको क्यान्सरको।
अनि अब स्मोकिङ पनि राम्रो होइन, स्मोकिङले पनि गरिरहेको हुन्छ। इभन पाठेघरको मुखको क्यान्सर पनि एकदमै रिलेटेड छ स्मोकिङसँग होइन। त्यही पार्टिकल्स जुन चाहिँ स्मोकमा त्यो टोब्याको पार्टिकल्सहरू चाहिँ डिम्बाशयको पाठेघरको मुखको क्यान्सरको मान्छेहरूमा जाँच गर्दाखेरि त्यो देखिया थियो पार्टिकल्स भनेपछि यसले डाइरेक्टली, हजुर, डाइरेक्टली स्मोकिङले पनि हेल्प गर्छ इभन पाठेघरको क्यान्सरलाई पनि, डिम्बाशयको क्यान्सरलाई पनि।
ए ओके, स्मोकिङ गर्नेहरूमा।
सबै डिम्बाशयको क्यान्सरलाई गर्दैन, तर दुई तिनवटा तपाईँको पर्टिकुलर कसैलाई चाहिँ गर्छ, त्यस्तो हुन्छ।
हामीले अब यो क्यान्सर त पत्ता लगायौँ, डिम्बाशयको क्यान्सर होस् अथवा सर्भाइकल क्यान्सर होस् अथवा अरू कुनै पनि अङ्गमा लागेको क्यान्सरहरू उपचार गरिसकेपछि निको हुने चान्सेस चाहिँ कस्तो हुन्छ र केमा डिपेन्ड गर्छ?
हजुर
जस्तो हामी क्यान्सरमा स्टेज भनेको सुन्छौँ कि एकदमै धेरै, स्टेज 1मै आयो यो त, अथवा स्टेज 4 पुगिसकेको रहेछ र निको होला र भनेको पनि हामी सुन्छौँ, व्यवहारिक कुराहरू।
हजुर हजुर हजुर, पक्कै पनि, पक्कै पनि, हजुर, पक्कै पनि।
यसलाई चाहिँ कति निको पार्न सकिन्छ?
एकदमै फरमोस्ट, एकदमै इम्पोर्टेन्ट भनेको स्टेज हो होइन। कुनै पनि क्यान्सरको चाहिँ जति अर्ली स्टेज भयो त्यति क्योरेबल रेट हाई हुन्छ।
ओके।
भनेपछि मैले पहिल्यै सुरु भने क्यान्सर भनेको एउटा यस्तो रोग जुन चाहिँ समयमै पत्ता लाग्यो र सही उपचार भयो भने पूर्णतया निको पनि हुन सक्दछ। भनेपछि अर्ली स्टेज बेटर रिजल्ट, जति एडभान्स स्टेज भयो त्यति हामी कम गर्न सक्ला हेल्प। तर जस्तो कि पाठेघरको मुखको क्यान्सर इभन थर्ड स्टेजमा आएको फिमेलहरू पनि इभन अहिले 10 वर्ष 15 वर्षदेखि फलोअपमा आइरहनु भएको छ। उहाँहरूको रेडियोथेरापीको माध्यमबाट उपचार हुन्छ र यो क्युरेटिभ इन्टेन्टबाट हुन्छ भन्नाले चाहिँ यो पुरा निको गर्ने हिसाबकै उपचारको विधि हो।
पाठेघरको मुखको क्यान्सरको
पाठेघरको मुखको क्यान्सर 10-15 वर्षदेखि यस्तो फिमेलहरू आइरहनु भएको छ। म त व्हिलचेयरमा आएको थिएँ, मलाई बचाइदिनु भयो भन्ने फिमेलहरू हुनुहुन्छ।
फिमेलहरू हुनुहुन्छ।
भनेपछि इभन त्यसमा पनि डिपेन्ड भयो, एउटा त स्टेजमा, अर्को चाहिँ टाइमली ट्रिटमेन्टमा, र अर्को चाहिँ हिस्टोप्याथोलोजी भन्छौँ हामीले, कतिको अग्रेसिभ छ त होइन।
ओके।
अग्रेसिभवाला अलिकति गाह्रो पनि हुनसक्छ।
क्यान्सर चाहिँ Aggressive.
Aggressive in a way चाहिँ हिस्टोप्याथ भनेको चाहिँ ट्युमरको टाइप होइन, कुन चाहिँ टाइपको, अग्रेसिभ टाइपको हो कि अलिकति ठिकै टाइपको हो कि कुन चाहिँ टाइपको हो त, त्यसमा पनि फरक छ।
ओके। अग्रेसिभ भनेर हामीले छिटो छिटो फैलिने, छिटो छिटो अलिक धेरै दुःख दिने भन्ने बुझौँ।
एकदम चाँडै फैलिने, एकदम चाँडो फैलिने, हजुर। अग्रेसिभ भनेको छिटो छिटो नै भनौँ, अलिकति चाँडो फैलिने टाइपको, हजुर,
चाँडो फैलिने, धेरै ठाउँमा पुगिहाल्ने, दुःख दिइहाल्ने।
पुगिहाल्ने, हजुर, दुःख दिइहाल्ने, त्यस्तो खालको हिस्टोप्याथोलोजी भयो भने पनि अलिकति बढी डर हुन्छ। तर अर्ली स्टेज भनेको चाहिँ सधैँ नै बेटर हो।
जस्तो डिम्बाशयको क्यान्सर भयो र कुनै महिला थर्ड स्टेजमा पुग्नुभयो यहाँहरूकोमा भने उहाँहरूलाई निको हुने चान्सेस हुन्छ कि हुँदैन?
हजुर, छ। यसमा पनि हिस्टोप्याथोलोजी कुन चाहिँ हो भन्ने हुन्छ होइन। र इभन थर्ड स्टेजमा भयो भने पनि हामीले भन्यौँ कतिपय बेलामा अपरेसन पहिल्यै गरिहाल्यो भने सबै चिज निकाल्न नमिल्ने अवस्था छ भने चाहिँ हामीले यसलाई किमो दिएर सुकाएर अनि अपरेसन गरेर फेरि किमो दिन्छौँ, ताकि आँखाले नभ्याउने केही चिजहरू त्यहाँ छ भने फेरि पछि दिने, सर्जरी पछि दिने किमोले त्यसलाई ठिक पार्ने भयो।
सुगार।
यस्तो भनेको चाहिँ किमो सेन्सिटिभ यदि ओभरियन क्यान्सर छ भने एकदम बेटर रिजल्ट। यसको लागि चाहिँ सर्जरी र किमो चाहिँ एकदम दाजुभाइ जस्तै हिँड्नुपर्छ ओभरियन क्यान्सरको लागि। त्यही भएर चाहिँ डिम्बाशयको क्यान्सरमा इभन थर्ड स्टेजै छ भने पनि यदि किमो सेन्सिटिभ छ भने चाहिँ राम्रो हुन्छ।
ओके, निको भएका बिरामीहरू पनि छन्
निको भएका बिरामीहरू पनि हुनुहुन्छ। तर अब ठ्याक्कै एकदमै फेरि फर्किँदैन या चाहिँ कति समयसम्म प्रोग्रेसन यो डिजिज फ्री हुन्छ भन्ने चाहिँ हामीले भन्न चाहिँ गाह्रो हुन्छ।
भन्। म त्यही प्रश्नमा आउँदै थिएँ डाक्टर साहब।
हजुर हजुर
हामीले देख्छौँ कि धेरैजना अब यो क्यान्सर हस्पिटल पनि, अब हाम्रो त कामै त्यही भयो रिपोर्टिङ, अनि क्यान्सर हस्पिटलहरूतिर जाँदा बिरामीहरूलाई हेर्दा 10औँ वर्ष 12औँ वर्षदेखि त्यहाँ हस्पिटलमा हामी देखिरहन्छौँ कि उहाँहरू फलोअपमा आउनुहुन्छ। हाम्रै अगाडि पनि, मेरै अगाडि पनि धेरै चाहिँ दिदी बहिनीहरू बहिनी त नभनौँ, दिदीहरू दोस्रोचोटि तेस्रोचोटि क्यान्सर भएर बित्नु भएको पनि छ कि। यो चाहिँ क्यान्सर बारम्बार एकजना कुनै व्यक्तिलाई एकचोटि क्यान्सर भएको छ भने त्यो व्यक्तिलाई बारम्बार क्यान्सर हुने सम्भावना बढ्यो, हामीले त्यसरी बुझ्न सक्छौँ?
यस्तो हुन्छ, अब तपाईँ कुन स्टेजमा आउनुभयो, होइन, कस्तो क्यान्सर र कुन स्टेजमा आउनुभयो र ट्रिटमेन्ट चाहिँ एउटा चाहिँ क्युरेटिभ इन्टेन्टबाट हुन्छ, जुन चाहिँ होइन पुरै निको हुने स्टेज एकदमै अगाडि छ भने पुरै निको हुन सक्ने सम्भावना एकदम हाई भयो भनेपछि जति लेट स्टेजमा आउनुभयो त्यसलाई हामीले त्यो सर्टेन टाइमलाई क्यान्सर फ्री गरा हुन्छ, तर त्यसपछि फेरि रिकरेन्स हुँदैन या चाहिँ फेरि दोहोरिँदैन भनेर ग्यारेन्टी लिन सक्दैनौँ।
कस्तो क्यान्सर
त्यो रिकरेन्स जहाँ पनि हुनसक्छ फेरि, जस्तो कि जस्तो कि होइन, जस्तो कि डिम्बाशयकै क्यान्सरलाई लियौँ हामीले होइन, डिम्बाशयको क्यान्सरलाई हामीले ट्रिटमेन्ट गऱ्यौँ, सबै ठिक भयो भनेपछि त्यो अङ्ग निकाली पनि सक्यौँ, त्यही अङ्ग त छैन त्यहाँ, तर पनि फेरि क्यान्सर भयो भनेर सुन्नुहुन्छ होला, त्यो रिकरेन्स भन्छ होइन।
त्यही अङ्गमा
त्यसले गर्दाखेरि अरू अङ्गमा दिन सक्छ, अरू अङ्गमा फेरि रोग फर्किन सक्छ होइन। त्यो रोग फर्किने भनेको कहिलेकाहीँ फोक्सोमा पनि फर्किन सक्छ होइन, कहिले अब ग्रन्थीहरूमा फर्किन सक्छ, कहिले अब लोकल्ली जान्छ, लोकल्ली अब त्यहाँ सँगैसँगैको अर्ग्यान भनेको आन्द्रा, पिसाबको थैलीहरूलाई लिन सक्ला, कहिले चाहिँ अब त्यसलाई छोप्ने पत्रहरूमा आएको होला होइन, अङ्गहरूलाई छोप्ने पत्र पेरिटोनियम भन्छ त्यसमा आएको होला, त्यसरी जान पनि सक्छ।
कहिले आन्द्रातिर जान सक्ला,
त्यो चाहिँ रिकरेन्स भन्नाले फेरि दोहोरिएको मान्छौँ हामी यसलाई।
त्यो चाहिँ दोहोरिएको भयो। र कुनै कुनै चाहिँ व्यक्तिमा चाहिँ आज लङ्स क्यान्सर भएको छ, निको भयो, अर्कोचोटि चाहिँ उहाँलाई चाहिँ ब्रेस्ट क्यान्सर हुन्छ।
त्यो हुनै नसक्ने चाहिँ हुँदैन। कोही
व्यक्तिलाई,
एउटै व्यक्तिलाई दुई तिनवटा क्यान्सर नहुने भन्ने हुँदैन।
हो, हामीले यही पडकास्टमा पनि बोलाएर कुरा गरेका थियौँ, एकै व्यक्तिलाई 6वटा क्यान्सर लागेर उहाँ अहिले पनि एकदमै स्वस्थ हुनुहुन्छ, एकदमै एक्टिभ हुनुहुन्छ।
स्वस्थ हुनुहुन्छ,
मैले सबै क्यान्सरलाई जितेँ भनिरहनु भएको छ। त्यही भएर मैले यो प्रसङ्ग उठाइहालेको, किनभने त्यो जिन एकचोटि आइसकेपछि फेरि त्यो व्यक्ति क्यान्डिडेट भइहाल्ने हो कि अर्को क्यान्सर हुनका लागि पनि?
होइन, त्यो कम्पलसरी छैन। त्यो एकदमै कोही व्यक्तिलाई क्यान्सर भयो कुनै अङ्गमा भने फेरि अरू अङ्गको पनि क्यान्सर हुन्छ भन्ने चाहिँ होइन, तर हुँदै सक्दैन एउटै व्यक्तिलाई दुई तिनवटा अङ्गको डिफ्रेन्ट डिफ्रेन्ट हिसाबले क्यान्सर नहुने भन्ने चाहिँ कसैले पनि त्यो ग्यारेन्टी चाहिँ लिन सक्दैन, हुन पनि सक्छ।
अहिलेको हाम्रो यो कन्भर्सेसनले नि डाक्टर साहब, जस्तो महिलाहरूलाई चाहिँ हामी धेरैवटा जस्तो फोक्सोको क्यान्सर भनेको चुरोट धेरै खाने व्यक्तिहरूलाई हुन्छ भनेर हामीले भन्छौँ नि त होइन। कतिपय कुराहरू एकदम मुटु रोग पनि, अलिकति अल्कोहल खाने, खानेकुरा नराम्रो खाने, हेल्दी लाइफस्टाइल छैन, त्यही भएर चाहिँ यो तपाईँहरूलाई रोग लाग्छ भनेर भनिरहेको हुन्छौँ नि। महिलाहरूको प्रजनन अङ्गमा लाग्ने क्यान्सरको चाहिँ स्पेसिफिक खानेकुरासँग, जीवनशैलीसँग चाहिँ सम्बन्धित छैन हो?
जीवनशैलीसँग सम्बन्धित नभएकै चाहिँ भन्न मिल्दैन,
अलिअलि चाहिँ एसोसिएट छ।
हजुर, एउटा त ओबेसिटी भन्नाले मोटोपनै सबभन्दा ठुलो नराम्रो चिज हो हाम्रो महिलाहरूको लागि नै भन्नुपर्दाखेरि, किनभने जति ओबेसिटी भयो त्यति यो हर्मोनको रेसियो बढ्यो शरीरमा, त्यो एक्सपोजर हुने बित्तिकै त हामीलाई डिम्बाशयको क्यान्सर गराउन सक्ने भयो, ब्रेस्ट क्यान्सर गराउन सक्ने भयो र एन्डोमेट्रियल भन्नाले पाठेघरको भित्री सतहको क्यान्सर गराउन सक्ने भयो। भनेपछि हाम्रो खानपिन, हाम्रो मोटोपनले असर नगरेको होइन, गर्यो।
अलिअलि असर त गर्यो।
इभन हाम्रो डायबिटिज भएको फिमेलहरूलाई धेरै हुनसक्छ होइन। त्यसले गर्दाखेरि र हाम्रो खानपिनसँग रिलेटेडै नहुने चाहिँ होइन, हुन्छ,
केही न केही रिलेटेड हुन्छ। तर जसरी अरूमा, अरू रोगहरूमा केही रोगहरू छ नि जो खानपान जीवनशैलीसँगै सम्बन्धित भएर आएको हुन्छ नि, जस्तो डायबिटिजको कुरा गरौँ होइन, गुलियो कुरा खाने, कार्बोहाइड्रेट धेरै खाने भनेर भनिरहेको हुन्छ नि, त्यस्तो चाहिँ होइन। यो चाहिँ हाम्रो अङ्गमा जुनसुकै बेला पनि यदि हामीले ख्याल गरेनौँ भने त्यो डिजिज आउन सक्छ। हामीसँग उपाय भनेको चाहिँ स्क्रिनिङ र टाइम टाइममा चेकअप मात्रै हो।
यस्तो छ, हाम्रो लाइफस्टाइल मेन्टेन गर्नु त एकदम जरुरी छ।
त्योभन्दा बाहेक त केही छ र? जरुरी छ, त्यो चाहिँ जरुरी छ।
हजुर, लाइफस्टाइल चाहिँ एकदमै मेन्टेन गर्न जरुरी छ। जुन जङ्क फुडको कुरा गर्नुहुन्छ, जुन अरू क्यान्सरहरूलाई हजुर, हानि गराउने भनेर जुन फ्याक्टरहरू देखेको छ त्यो त हामीलाई पनि लागु हुन्छ।
गराउने कुराहरू,
फिमेल भयो, फिमेललाई प्रजनन अङ्गको क्यान्सर मात्र हुन्छ भन्ने छैन।
छैन।
एउटा त हजुर हजुर हजुर, त्यो मात्र डिस्कस गरेको भएर हामीलाई त्योसँग हामी रिलेटेड भएर कुरा गऱ्यौँ।
आज हामीले त्यो मात्रै डिस्कस गऱ्यौँ।
त्यही भएर चाहिँ जुन पनि रिस्क फ्याक्टरहरू छ होइन, त्यसलाई त हामीले अभोइड गर्नै पर्छ। त्यो चाहिँ जसरी पनि हामीले अभोइड गर्नै पर्छ, लाइफस्टाइल मेन्टेन गर्नै पर्छ र तपाईँको एक्सर्साइजहरूको जुन कमी छ त्यसलाई पनि हामीले एकदमै गर्नुपर्छ। इभन मेनोपाउजमा पनि एक्सर्साइज is very compulsory भन्छौँ हामी होइन। र स्मोकिङले त तपाईँको धेरै ठाउँमा देखिरहेको छ, इभन प्रजनन अङ्गको क्यान्सरमा पनि स्मोकिङले त हेजर्ड गरिरहेकै छ।
देखियो।
त्यही भएर त्यो चाहिँ याद चाहिँ गर्नु पर्यो।
ओके, अब हामीले धेरै कुरा गरिसकेका छौँ।
हजुर।
अब हामीले महिलाको प्रजनन अङ्गमा लाग्ने क्यान्सर अथवा महिलालाई लाग्ने क्यान्सर भन्ने कुरा गरिरहँदाखेरि कुनै यहाँलाई त्यस्तो याद छ कुनै क्यान्सर जो चाहिँ महिलालाई कम लाग्छ पुरुषलाई मात्रै लाग्छ भन्ने त्यस्तो कुनै क्यान्सर छ?
अब अङ्ग नै हिसाबले हेर्ने हो भने त प्रोस्टेटको भन्नु पर्यो। हजुर, मेल फिमेल दुवैलाई हेर्दाखेरि लङ क्यान्सर चाहिँ धेरै नै हो होइन। इभन फिमेललाई पनि नहुने होइन, हुन्छ, तर पुरुषलाई बढी देखिरहेको हुन्छौँ हामीले।
तर पुरुषहरूलाई बढी हुन्छ।
हजुर, लङ क्यान्सरहरू चाहिँ बेसिकली त्यही नै जस्तो लाग्यो मलाई।
ओके ओके।
हजुर
अब जाँदा जाँदै
हजुर।
यी क्यान्सरहरूबाट बच्नका लागि एकजना महिलाले 1 2 3 4 5 तपाईँहरूले यो यो आफ्नो आनीबानी, यो यो आफ्नो गतिविधि अथवा यो यो आफूले चाहिँ सचेतना अपनाउनु भयो भने चाहिँ यी क्यान्सरबाट लाग्नबाट बच्न सक्छौँ अथवा लागिहाल्यो भने पनि सुरुकै स्टेजमा पत्ता लगाएर हामी निको हुन सक्छौँ भन्न पऱ्यो भने के के हुन्छ?
हामीले प्रजनन अङ्गको रूपमा हामीले यदि सोच्यौँ भने चाहिँ सबभन्दा फोरमोस्ट भनेको चाहिँ अहिले जुन आइरहेको छ भ्याक्सिनेसन, पाठेघरको मुखको क्यान्सरबाट बच्नलाई सबभन्दा मोस्ट इम्पोर्टेन्ट भ्याक्सिनेसनलाई नछुटाउँ।
भ्याक्सिन लगाउँ।
अर्को भनेको हामी आफ्टर सेक्सुअल कन्ट्याक्ट जहिले पनि स्क्रिनिङमा जाऊँ होइन, एचपिभी र एलबिसी भन्नाले प्याप्समेयर जहिले पनि गर्नै पर्छ, यो एकदमै इम्पोर्टेन्ट हो यो दुइटा।
प्याप स्मेयर।
र अर्को भनेको चाहिँ बिरामी नभइकन पनि इभन अस्पताल पनि आउनुपर्छ। खालि हामीले कति प्राथमिकता दिन्छौँ होइन, मन्दिर हामी डेली जान रुचाउँछौँ, त्यो घन्टी नबजायो भने त दिनै सुरु हुँदैन हाम्रो होइन।
हुँदैन।
केही के मनमा लाग्छ, ला म त आज गइनँ पापै लाग्ला होइन, त्यस्तो सोचाइ जुन राख्नुहुन्छ भने एक दिन चाहिँ आफूलाई प्राथमिकता दिएर वर्षमा एटलिस्ट एक दिन भए पनि परीक्षण चाहिँ गर्नै पर्छ।
वर्षमा एक दिन।
अर्को भनेको हाम्रो स्मोकिङलाई क्विट गर्नु पर्यो, एल्कोहलको मात्रा लिमिट गर्नु पर्यो, एक्सर्साइजलाई एकदमै प्रमोट गर्नु पर्यो। एक्सर्साइज अनि इभन मेनोपाउजमा पनि हिँड्ने, एटलिस्ट एरोबिकहरू गर्ने, यो चिजहरूलाई पनि हामीले एकदमै प्रमोट गर्नु पर्यो। र लाइफस्टाइललाई मेन्टेन कसरी गर्ने, जुन चाहिँ तपाईँको हेल्दी डायटहरू लिने होइन, र जुन खानु नहुने चिजहरूलाई चाहिँ अलिकति पर सार्ने, कार्बोहाइड्रेटलाई अलिक अभोइड गर्नु पर्यो।
अभोइड गर्ने।
अब जस्तो एजिङ हुँदै गएपछि चाहिँ सुगर इन्टेक, कार्बोहाइड्रेटहरूलाई चाहिँ अलिकति कम गर्नु पर्यो, एल्कोहललाई पनि लिमिट गर्नु पर्यो। यस्तो कुराहरूमा चाहिँ याद गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अन्तिममा यो चाहिँ मेरो अन्तिम प्रश्न यो कन्भर्सेसनको।
हजुर
क्यान्सर भनेपछि जोसुकै महिला होस् अथवा पुरुष होस्, क्यान्सर भनेपछि यहाँले डे टु डे सुन्ने भोग्ने कुरा नै हो यो।
हजुर
क्यान्सर भनेपछि डेथ, डर, केमोथेरापीप्रतिको एकदमै त्रास, किमोले त अब म सकिन्छु, मलाई गलाउँछ, मेरो कपाल जान्छ भन्ने त्यो त्रास, र अर्को त्योभन्दा पनि ठुलो त्रास आर्थिक भार।
हजुर।
यो तिनवटा त्रासलाई यहाँहरूले हस्पिटलमा बसिरहँदा, यहाँ चाहिँ सरकारी हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ, त्यहाँ बसिरहँदा चाहिँ त्यो डर, त्यो त्रासलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ र यसलाई कसरी कम गर्न सकिन्छ होला?
सबभन्दा पहिला त म के भन्न चाहन्छु भने क्यान्सर रोग टाढा छैन, यो हामी मध्ये जो कोहीलाई पनि हुन सक्ने कुरा हो।
हुनसक्छ।
त्यसैले सर्वप्रथम त हाम्रो शरीरले दिएको सङ्केतहरूलाई व्यवस्था गर्नु भएन, यसलाई समयमै सचेत भएर उपचार गर्नुभन्दा अगाडि पहिला जाँच गर्नु पर्यो, परीक्षण गर्नु पर्यो र समयमा उपचार गर्नु पर्यो र क्यान्सरलाई परास्त गर्नु पर्यो। म के पनि भन्न चाहन्छु भने लाज ठुलो होइन, जीवन महत्त्वपूर्ण छ होइन।
ओके ओके।
त्यही भएकोले चाहिँ हामी सबैजना, हजुर, स्पेसली महिलाहरूले आफ्नो स्वास्थ्यलाई प्राथमिकतामा राख्नै पर्छ।
महिलाहरूले
किनकि स्वस्थ छोरी या चाहिँ स्वस्थ आमा दिदी बहिनीहरूले नै होइन एउटा स्वस्थ परिवार या चाहिँ जीवन होइन को हामी चाहिँ त्यो स्वस्थ परिवार र जीवनको आधार रहेको छौँ। त्यही भएर चाहिँ हामीले परीक्षण गर्नलाई, स्क्रिनिङ गर्नलाई, हामी बिरामी नभइकन जानलाई चाहिँ व्यवस्था गर्नै भएन र हामीले हाम्रो शरीरले दिएको सङ्केतहरूलाई व्यवस्था गर्नै भएन। अर्को, क्यान्सरको उपचार एकदम सम्भव छ। टाइममा आउनु पर्यो, टाइममा सचेत भएर जाँच गर्नु पर्यो। लाग्न नदिने जुन पनि प्रक्रियाहरू छ, हामीसँग उपायहरू छ, त्यसलाई अपनाउनु पर्यो। र आर्थिक भारको कुरा गर्नुहुन्छ यदि भने कतिपय क्यान्सरहरू त सुरुमै पत्ता लाग्यो भने थोरै उसले पनि सरकारले दिएको जुन हामीसँग आर्थिक सहुलियत छ त्यसैले पनि पुरा हुन सक्छ। त्यही भएर हरेक बिरामीले आर्थिक भारै भनेर होइन कि आर्थिक भार पर्नुभन्दा अगाडि सचेत हुनु त जरुरी नै छ, तर भइहाल्यो भने पनि अर्ली स्टेजमा हो भने त्यतिले नै पनि पुग्न सक्दछ। त्यही भएर सबभन्दा पहिला जागरुक हुनु पर्यो।
क्यान्सर भनेको डेथ होइन, किमोथेरापी भनेको त्रास होइन, र सधैँभरि क्यान्सरले आर्थिक भारै दिन्छ भन्ने पनि छैन।
त्रास होइन, छैन, एकदम एकदम सही हो।
त्यति हामीले बुझ्यौँ भने क्यान्सरलाई चाहिँ टाढा राख्न सकिन्छ कि भन्न सकियो होइन?
हजुर जित्न टाढा पनि राख्न सक्ने भयौँ र जित्न पनि सक्छौँ।
जित्न पनि सकियो।
हजुर।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, thank you.
यो चाहिँ जाइफल मसाज ओइल, यो चाहिँ जोर्नी दुखाइहरूमा चाहिँ यहाँलाई काम लाग्न सक्छ। नभए पनि घरमा आमा बुवा हुनुहुन्छ भने उहाँहरूको घुँडा दुख्ने, हात दुख्ने, जोर्नीहरू दुख्ने हुन्छ नि, त्यसमा चाहिँ काम लाग्न सक्छ भनेर एउटा सानो उपहार यहाँलाई।
Thank you so much.
काम लाग्न सक्छ जाइफल।